पर्टिकुलर ठाउँको यो ठाउँको कनेक्सन गरौँ है त यहाँको। अब यहाँ चाहिँ के हुन्छ भने तपाईँको यो यसो टप मेम्बर गयो हैन यहाँबाट, अनि अर्को यताबाट पर्लिन गएको छ है, यसरी पर्लिन गएको छ हो। यहाँ डायगोनल मेम्बर छ, यहाँ भर्टिकल मेम्बर छ, यहाँ डायगोनल मेम्बर छ हैन, यति धेरै मेम्बर छ। यो पर्टिकुलर यो ठाउँको यो जङ्सनको कनेक्सन एकचोटि हेरौँ है त। ल अब फर्स्टमा के गरौँ भने एकचोटि ब्ल्याङ्कबाटै जानुहोस् तपाईँहरू, अब त आइडिया भइसक्यो होला हैन। कनेक्सनमै जानुहोस् अनि लास्टमा गएर ब्ल्याङ्कमा जानुहोस्, यो मिलाउनु है, थाहा छ यो सबै मिलाउने, यो सबै मिलाउनु, क्रिएट प्रोजेक्ट गर्नुहोस्। ल यति गर्नु पहिला सुरुमा है, अनि त्यसपछि निकाल्नु पर्यो। पहिला टप मेम्बर बनाऊ है, मेम्बर बनाउनु पऱ्यो नि पहिला हैन। यो टप मेम्बर बनाऊ, ISNB 40 को छ है, यो टप मेम्बर 40 को छ, यो 20 डिग्री एङ्गलमा माथि इन्क्लाइन भएको छ हैन, 20 डिग्रीमा इन्क्लाइन छ। मेम्बरको साइज ISNB 40 छ। मेम्बर निकाल्नुहोस् यहाँबाट, यो एड न्यू मेम्बर गर्नु, एउटा मेम्बर थप्नुहोस् अनि त्यसलाई ISNB 400 बनाउनु है। मेम्बर थप्नु अनि सर्कुलर छ, सर्कुलरमा जाउँ, सर्कुलर हलो सेक्सनमा, अनि ISNB 400 medium है, हामीले सबै मिडियम युज गरेको छ नि। अनि यहाँबाट 40 छ हैन, ISNB 40 को तिनवटा छ है, 2.9 3.2 4 भन्ने छ, हामीले 3.2 युज गरेको छ, 3.2 राख्नुहोस्, ओके गर्नु, अनि ओके गर्नु, एउटा मेम्बर आउँछ है 40 को है यो। अनि यसलाई रिनेम पनि गर्नु, राइट क्लिक गरेर रिनेम गर्नुहोस्। यसको नाम के छ, टप मेम्बर होइन, टप मात्र लेखिदिन्छु ल, यति गर्नु त। 40 को एउटा मेम्बर ल्याउनुहोस्, त्यसलाई नाम पनि चेन्ज गर्नु, त्यहाँ लेखिराख्नु पर्दैन, ओके गर्नुहोस्, आफै जान्छ नाम।
त्यो कति थिकनेस? त्यो कति थिकनेसको दिने हो?
थिकनेस कतिको थियो त्यहाँ हेर्नु त, 3.2 मिडियम, ओके गर्ने, ओके डाइरेक्ट नाम लेखिराख्नु पर्दैन, ओके गर्ने, मिडियम है।
2.2। ए।
ISNB कहाँ जानुभयो तपाईँ, फर्स्टमै आएन। पाइप सेक्सन मलाई IS यहाँ होला, IS 40को 3.2
ए सबै।
AS होइन हौ, IS हो। तपाईँहरूले अर्को भर्सन आयो, क्युब IS 116 भन्ने छ, यहाँ जानु, अनि 40को 3.2 गएर ओके गर्नु, ओके गर्नु, त्यहाँबाट निकाल्ने अब सबै
यसमा।
यहीँ आइरहेको छ, चालिसको यहीँ छ, 40को 3.2 यहाँ जानु, अब सबै निकाल्ने। ल अब यसलाई त्यो नाम चेन्ज गर्ने, नाम चेन्ज गर्नु, अनि त्यसपछि यसलाई के गर्नु भने यसलाई यो एन्डेडको ठाउँमा कन्टिन्युस बनाउनु। पहिला सुरुमा यो एन्डेड छ जुन ज्योमेट्रिक टाइप, त्यसलाई कन्टिन्युस बनाउनु, अनि यसलाई इन्क्लाइन गराउनु, माथि 20 डिग्री एङ्गलमा यो हाम्रो इन्क्लाइन छ भनेको पिचमा 20 डिग्री जायो होला यो यसरी है, कन्टिन्युस बनाउने अनि पिचमा 20 डिग्री हान्नु, ठिक छ। यो भनेको टप मेम्बर भयो। अब अरू अरू मेम्बर चाहियो है, अरू मेम्बर हामीसँग के के छ यहाँबाट निकाल्दै जाउँ ल। यति पर्टिकुलर भनेको बटम मेम्बर चाहियो, सरी भर्टिकल 32 को छ है भर्टिकल भनेको, एउटा फेरि मेम्बर डिफाइन गर्नु, त्यसलाई भर्टिकल बनाउनु, तर त्यो कनेक्सन टाइपमा एन्डेड गर्नुहोस् है। 32 को छ, अनि इन्क्लाइन भनेको हामीसँग छ 25 को ल, 32 को र 25 को पनि तान्नुहोस् यहाँबाट है। त्यसरी नै मेम्बर एड गर्नु, अघि जस्तै यहीँभित्र आयो, म रिनेम गरिदिन्छु पहिला सुरुमा यसलाई, अनि टप बटम भर्टिकल गरौँ ल, भर्टिकल गरौँ यसलाई, अनि यसको साइज चेन्ज गर्नुहोस्, प्लस गरेर फेरि त्यहीँबाट ल्याउनु है। यो छ हामीलाई 32 को है, IS 32 वाला लिनुहोस्, मिडियमवाला है, 3.2 थिकनेस भएको मिडियमवाला लिनुहोस् सबै। अनि यसलाई कनेक्सन टाइप भनेको हाम्रो यो एन्डेड राख्नुहोस् यसलाई, अनि यो पिच भनेको यसलाई 0 राख्नुहोस्। यो कतिमा जान्छ, तल जानु पऱ्यो होइन, भनेपछि यो पिच भनेको हाम्रो 90 डिग्री गऱ्यो भने कहाँ जान्छ, माथि गयो, -90 गर्नु पऱ्यो ल। यो कनेक्सन यो ज्योमेट्रिक टाइपलाई चाहिँ एन्डेड गर्नु ल, यो नबिर्सिनु, यो एन्डेड हुन्छ यसको, भर्टिकलको लागि एन्डेड हुन्छ है, टपको लागि चाहिँ हामीले कन्टिन्युस गरेको थियो, भर्टिकलको लागि एन्डेडमा राख्नु यसलाई।
क्रस सेक्सनमा आएछ। 32 हालेको।
के भने के त अनि 32 आएन, अनि आएन भने कि आयो भने अनि के भयो त आएर?
क्रस आयो सर। होइन, त्यही सिम्पली आयो।
32 हो, 32 भर्टिकल मेम्बर 32 को छ नि त हामीसँग। यो 32 को बनाउने, यो 32 को, 32 को बनाउने कतिको छ यो? 40 को जस्तो लाग्यो। यसलाई बनाउनु, एड गर्नु न एउटा 32 को एड गर्नु न, यो 32 को राख्नु है भर्टिकल, यो 32 को राख्नु। अनि अर्को एउटा मेम्बर पनि एड गर्नु, डायगोनल 25 को छ है हामीसँग, 25 को एउटा मेम्बर यहाँबाट यसरी राख्नुहोस्, अर्को 25 को यहाँबाट यसरी राख्नु, अथवा पहिला नराख्नु, यसलाई काटेर हेरौँ न, अनि यसलाई मिलाउँ पहिला, एकछिन नराख्नु, यसलाई मिलाउँ। अब त्यहाँ यसलाई क्लिक गरेर यहाँ डाउनमा गरेर 32 ठिक छ, 32 भयो। ल अब यसलाई के गरौँ भने यो यहाँभित्र छिरिरहेछ है, यो यहाँभित्र छिरिरहेछ, यसरी यहाँभित्र छिरिरहेछ होइन, यो भित्र छिरिरहेछ, यसलाई काट्नु पऱ्यो है। अब यसलाई काट्नुलाई के गर्ने भने धेरै काम लाग्छ यो पनि। अपरेसनमा जानुहोस् एकचोटि, सबैभन्दा फर्स्टमा कट भन्ने हुन्छ, यो कट भन्ने निकाल, अपरेसनमा गएर कट भन्ने लिनु है, ल कट भन्ने लिनुहोस् यहाँबाट, ल यसरी काट्छ है यसले, अलिकति मिलाएको छैन, यसलाई मिलाउनु पर्छ। अब कट त ठिकै छ, के छ कट भनेको भर्टिकल मेम्बर चाहिँ काट्नु पर्यो, यसलाई काट्नु पर्यो के को रेस्पेक्टमा, टप मेम्बरको रेस्पेक्टमा काट्नु पर्यो। कट मेथड भनेको यसलाई सर्फेस अथवा मेट्रिक गरेर सर्फेस गर्नुहोस् ल, सर्फेसमा काट्छ यसले। अनि भित्रको वेल्ड त हुँदैन, भित्रको वेल्ड गर्न सक्दैन, भित्रको वेल्ड फाल्नुहोस् ल, भित्रको वेल्ड गर्न सकिँदैन, ल एउटा मात्रै राख्नु वेल्ड, ओके ल। ए अब स्वाट्ट काट्यो यसले, खाली भयो नि त होइन। अर्को एउटा मेम्बर पनि थपौँ है, अब फेरि एड मेम्बर गर्नु, अनि भर्टिकल डायगोनल मेम्बर राख्नु, डायगोनल 1 डायगोनल 2 जे बनाए पनि हुन्छ यसलाई। यो डायगोनल वाला राख्नु, कतिको छ यो 25 को छ है, 25 को मेम्बर एड गर्नुहोस् फेरि, अनि 45 डिग्री एङ्गलमा सट्ट तल तान्नु यसलाई, एउटा नम्बर मेम्बर एड गरौँ, अनि यसलाई रिनेम गरौँ, भर्टिकल भयो यो भनेको डायगोनल लेख्छु, डायगोनल 1 लेखिदिन्छु ल, डायगोनल 1 लेख्नु, यहीँ भित्र छ है यो। अब यसलाई यो 25 को बनाउनु पऱ्यो होइन, एउटा प्लस गरेर 25 को ल्याउनुहोस् पहिला सुरुमा, 25 को नि मिडियम, सबै मिडियम युज गरेको छ, 3.2 थिकनेस भएको यहाँ आउँछ। अनि यसलाई सट्टै यतातिर लग्नलाई कति पिसमा -45 गऱ्यो भने हुन्छ होला होइन। ए अब यसलाई पनि काट्नु, कट गर्नु, यही कटलाई कपी गरेर टपको रेस्पेक्टमा एकचोटि काट्ने, भर्टिकलको रेस्पेक्टमा एकचोटि काट्नु होला है, एकचोटि टपको रेस्पेक्टमा, एकचोटि भर्टिकलको रेस्पेक्टमा। कटलाई कपी गर्ने, डायगोनल 1 भनेर नाम लेख्नु, 25 को मिडियम है, 25 भयो, यही भित्र होला, यसलाई -45 गऱ्यो भने ठ्याक्कै जान्छ होला, 10 भयो। अब कट गर्नु त्यसलाई, कट गर्दाखेरि दुईवटाको रेस्पेक्टमै के भयो भने यो कन्टिन्युस भयो यो मेम्बर, यसलाई कन्टिन्युस यसलाई एन्ड्रोइड गर्नु ठ्याक्कै मिल्छ बुझ्नुभयो। अनि यो कट जुन चाहिँ छ नि, यो कटलाई यो सर्फेस के भर्टिकल के सर्फेस के कट भर्टिकल टप किन यस्तो आयो
भर्टिकल।
यो मेरै।
मेम्बर चाहिँ 40को हो कि यो टपको मेम्बर हो होइन। यो भर्टिकल मेम्बर चाहिँ 32को हो होइन। भर्टिकल चाहिँ -90 गऱ्यो भने तलतिर हुन्छ होइन। अनि त्यसपछि डायगोनल चाहिँ 45 राख्नु। पिच नै चलाउँदो रहेछ।
लागि -45 बनाउँ। यो कटलाई कपी गरौँ। अब केलाई काट्नु पऱ्यो हेर्नु है, यसलाई काट्नु पऱ्यो यसको रेस्पेक्टमा हो। यो भनेको यसको नाम के? डायगोनललाई काट्नु पऱ्यो के को रेस्पेक्टमा? यसको रेस्पेक्टमा, टपको रेस्पेक्टमा होइन। अब फेरि यहाँ हेऱ्यो भने हाम्रो यो भित्र छिरिरहेको छ होइन। अब फेरि तपाईँले भर्टिकल यो डायगोनललाई काट्नु पऱ्यो यसको रेस्पेक्टमा है। फेरि यसलाई नै कपी गर्नुहोस्। अब तपाईँले काट्नु पऱ्यो केलाई? डायगोनललाई। अब के को रेस्पेक्टमा? अब भर्टिकलको रेस्पेक्टमा भयो। अब यसरी नै अर्को डिरेक्सन पनि मिलायो यहाँबाट है। अब यही डायगोनललाई मैले कपी गर्छु, यसलाई D2 भनेर लेख्नुहोस्, त्यो नाम जे भने लेख्नु, बिग्रिरहेको हुन्छ। डायगोनल 2 होइन यो। अब यसलाई भनेको यता लगाउनु पऱ्यो, यता लगायो भने यसलाई के हुनु पऱ्यो? -45 हुन्छ होला। यसलाई 180 हान्नु त्यहाँ
क्रस सेक्सन 25, 4.3.2 हालेको,
यता गयो होइन। अब फेरि यसलाई काट्नु पऱ्यो, यसलाई के को रेस्पेक्टमा? एकचोटि यसको रेस्पेक्टमा काट्नु पऱ्यो, एकचोटि यसको रेस्पेक्टमा काट्नु पऱ्यो।
3.2 हालेको
काट्न सकिन्छ। अब फेरि यही कटलाई कपी गर्नु है, एकचोटि यसलाई काट्नु पऱ्यो।
3.2 हालेको।
के हो यो भनेको? डायगोनल 2 होइन, डायगोनल ND2 भन्ने छ। यसलाई काट्नु पऱ्यो टपको रेस्पेक्टमा हो, यसरी टपको रेस्पेक्टमा काट्नु एकचोटि, यहाँ काट्यो। अब फेरि यसको रेस्पेक्टमा पनि काट्नु, किनकि यो यहाँ छिरिरहेको छ होइन। अब फेरि यसलाई कपी गर्छु मैले, अनि अब यसलाई काट्छु यसको रेस्पेक्टमा, ND2लाई अब भर्टिकलको रेस्पेक्टमा
साइड भर्टिकल।
हो। तर तपाईँको वेल्ड भित्र पनि भइरहेको छ, भित्र वेल्ड नगर्नुहोस्, साइड मात्र वेल्ड गरौँ हामी। लेयरहरू कन्ट्रोल कन्ट्रोल
हजुर, -45, -45।
कन्ट्रोल वेल्ड चाहिँदैन हामीलाई।
यो 45 मात्रै भनेको। त्यो डायगोनल मेम्बर पनि टपकै रेस्पेक्टमा काट्ने त हो।
टपकोमा पनि भर्टिकलकोमा पनि काट्नुपर्छ।
टपभरि तल कसरी आउँछ?
-45 हो नि त। ल है, साथीलाई यसरी हेर्नुहोस्, यही अनुसार बुझ्नुभयो तपाईँले?
टपमा हो नि।
यहाँ हेर्नु, अब यो यसलाई फर्स्टमा यसलाई काट्नु है।
कन्टिन्युस
ल फर्स्टमा यसलाई काट्नु पर्यो है, यसलाई काट्नु पर्यो, यसको रेस्पेक्टमा काट्नु पर्यो यो हो।
गर्ने।
भनेपछि अब फेरि यही कटलाई कपी गर्छु मैले, यही कटलाई कपी गर्छु, काट्छु म यसलाई, सरी यसलाई डायगोनल वानलाई डायगोनल वान राख्छु। के को रेस्पेक्टमा त? टपको रेस्पेक्टमा काटिरहेको छ होइन। ल टपको रेस्पेक्टमा काट्यो। अब फेरि के गर्नु पर्यो भने यही डायगोनललाई यसको रेस्पेक्टमा पनि काट्नु पर्यो। यो भर्टिकल यहाँ हेऱ्यो भने यहाँ छिरिरहेछ यहाँभित्र होइन, त्यसैले यो डायगोनललाई यसको रेस्पेक्टमा नि काट्नु पर्यो। अब फेरि यही यसलाई यो कटलाई कपी गर्नु, डायगोनललाई अब भर्टिकलको रेस्पेक्टमा नि काट्छु। ल ए यसरी काट्नु। अब अर्को डिरेक्सनमा पनि अर्को डायगोनल राख्नुहोस् एउटा कपी गरेर। -45 हौ सरी, पहिला यसलाई काटौँ न, यसलाई यो गऱ्यो, यो चाहिँ होला नि 45, -45 भन्नु त यसलाई
डायगोनल वान कति हो?
-45 हान्नु पहिला यसलाई
45।
काट्नु पऱ्यो।
40को
भित्र वेल्ड नगर्नु है, भित्र वेल्ड नगरौँ, भित्र वेल्ड चाहिँदैन हामीलाई, एउटा मात्र वेल्ड हो।
40को 40को हो। 40को टप काट्नु 40को
अब तर यहाँ चाहिँ यहाँभित्र छिरिरहेको छ होइन, त्यसैले यही कटलाई नै कपी गर्छु। अब यसलाई काट्नु पऱ्यो यसको रेस्पेक्टमै। फेरि अब डायगोनललाई काट्नु पऱ्यो, अब भर्टिकलको रेस्पेक्टमा यसरी काट्यो होइन, हुन्छ।
हजुर, 40को
यो यसको काम सिद्धियो।
50, 40।
अब अर्को M4 भने डायगोनल 2 होला तपाईँको होइन, यहाँ छ होइन। अब यसलाई तपाईँले यता घुमाउनु पऱ्यो, यता छ, यो त यता चाहिन्छ हामीलाई।
अब हामीलाई कति राख्नु?
अब यसलाई 180 हाल्नु यहाँबाट,
20 होइन, अब हामीले 45
यहाँ यता गयो। अब फेरि काट्नुहोस्, यही कटलाई कपी गर्नु, यसलाई यसको रेस्पेक्टमा एकचोटि, यसलाई नै यसको रेस्पेक्टमा एकचोटि काट्नु।
अब यसलाई यसरी गर्नु है। यसलाई अब अर्को पनि चाहियो हो। यो डायगोनल वानलाई कपी गर्छु मैले, राइट क्लिक गरेर कपी गर्छु अनि यहीँ भित्र आएको छ, यसको नाम मैले चेन्ज गरिहाल्छु, D2 diagonal 2 जे लेख्नुहोस् है त। ल डायगोनल 2 भनेर लेखिदिन्छु मैले यसलाई। अब यसलाई मैले यता राख्नु पऱ्यो, यसलाई यता फाल्नु पऱ्यो है। कसरी फाल्ने हेर्नु, यसलाई यता फाल्नलाई यो -45 छ, डिरेक्सनमा 180 हान्नुहोस्, यो स्वाट्टो घुम्छ यसरी है। -45 छ, डिरेक्सनमा 180 हान्यो भने एक राउन्ड घुम्छ, यहाँ आयो है त। अब फेरि यसलाई पनि काट्नुहोस्, यसलाई यसको रेस्पेक्टमा एकचोटि, यसको रेस्पेक्टमा एकचोटि काट्नु, यही कटलाई कपी गरिदिनु। अब मलाई काट्नु छ डायगोनल 2लाई के को रेस्पेक्टमा, एकचोटि टपको रेस्पेक्टमा काट्छु, ल यसरी काट्छ। फेरि अनि यो यसलाई नै कपी गर्छु, फेरि डायगोनल 2लाई काट्नु पऱ्यो एकचोटि भर्टिकलको रेस्पेक्टमा, ल
यसलाई माथि क्लिक गर्नुहोस् न।
यति भयो।
भइहाल्यो।
कटिङ पो भन्नु नि, कटिङ
त्यसलाई घुमाउनु पहिला, त्यसलाई यहाँ 180 हान्नुहोस्, अब अनि त्यसपछि काट्नु हो।
यसलाई क्लिक गर्नु न, यहाँ माथि क्लिक गर्नु, क्लिक गर्नु यहाँ क्लिक गर्नु पऱ्यो क्या यसमा।
आफै मिल्छ, काट्नु त आफै मिल्छ, ठिक छ, ठिक भइरहेको थियो त, -45 हो।
यसलाई कन्ट्रोल
कटिङ चाहिँ
ल कटै भएको छैन। पहिला सुरुमा के गरौँ भने यसलाई यो कन्टिन्युस छ,
यसरी गर्नुभयो, अब कट गर्नु पऱ्यो क्या, अपरेसनमा गएर कट अपरेसन गर्नु कसरी
पहिला सुरुमा यसलाई काट्नु है, यसलाई काट्नु, यसको रेस्पेक्टमा काट्नु है त। यो राखेको त बुझ्नुभयो होइन। ल यसलाई अपरेसनमा जाउँ अनि कट भन्ने लिएर आउँ यहाँबाट है।
अब हामीले के को रेस्पेक्टमा काटिरहेको छ? हामीले कुन काटिरहेको छ? M2 काटिरहेको छ। M2 राख्नु, त्यो M1 राख्नुहोस्।
अब यसलाई हेर्नुहोस्, पहिला यसलाई पनि बन्द गरिदिनु, यसलाई र यसलाई बन्द गरिदिनु है त।
ठिक छ। एम यहाँ M2 काट्नु पऱ्यो, यहाँ M1 काट्नु पऱ्यो क्या।
अनि यसलाई काट्नु पऱ्यो यसको रेस्पेक्टमा होइन, यसलाई यसको रेस्पेक्टमा काट्नु पऱ्यो।
हो भयो।
मैले काट्नु पऱ्यो भर्टिकललाई टपको रेस्पेक्टमा काट्नु पऱ्यो, यसलाई सर्फेसमा राख्नु, यसलाई
यसलाई घुमाएर हेर्नु, भित्र वेल्ड यसको भित्रको वेल्ड
राखिदिनु यसरी काट्यो होइन।
वेल्ड हटाउनु पर्छ
भित्रको वेल चाहिँदैन मलाई, भित्रको वेल चाहिँदैन भनेपछि यो फ्रन्ट मात्र गऱ्यो भने आउँछ होला, यहाँ मात्र काट्यो होइन, ल ठिक छ, ओके।
भित्र हेर्नु न, जुम गरेर सानो।
त्यसपछि अर्को भनेको यो डायगोनल वान चाहियो, डायगोनल वान आउँछ यहाँबाट हो।
यसलाई कट गर्नु पऱ्यो क्या, भएन कट।
अब डायगोनल वानलाई काट्नु पऱ्यो, यसको रेस्पेक्टमा पनि काट्नु पऱ्यो, यसको रेस्पेक्टमा पनि काट्नु पऱ्यो।
अब यसलाई फेरि एलसिएममा राख्नु पऱ्यो, भित्र लेख्नुहोस्, भयो, कट भयो।
अब यसलाई यहीँ कपी गर्छु मैले एकचोटि। अब मैले काट्छु यो डायगोनल वानलाई हो, यहाँबाट डायगोनल वान भनेर राख्नु, अनि के को रेस्पेक्टमा काट्ने त टपको रेस्पेक्टमा है।
अनि यहाँ फिलेटमा चेन्ज गर्नु, फिलेटमा टप वान यसलाई यो दुइटै राख्नुहोस्, यसलाई यता गर्नुहोस्,
अनि यहाँबाट टप भनेर राख्नु, ल टपको रेस्पेक्टमा काट्छ यसले।
भयो। अनि यसलाई एकछिन गर्नु फर्स्टमा
टप काट्यो कि काटेन,
हजुर त्यो यो नै आएन नि,
काटेको त्यो पनि मिलेर
यो नै आएन, कस्तो यहाँ सर्फेसमा क्लिक गर्नु,
यसो भर्टिकल रहेछ होइन। यसलाई डायगोनल वानलाई काट्नु पऱ्यो अनि टपको रेस्पेक्टमा काट्नु पऱ्यो।
गर्नुहोस्, भयो।
अब
अब अर्को फेरि यसलाई कपी गर्नु पऱ्यो, यसरी यसलाई यहाँ यहाँ फेरि यहाँ क्लिक गर्नु पऱ्यो, यहीँबाट क्लिक गर्नु
यसरी काट्यो होइन। अब यो साइज तपाईँको यो साइज पनि 10 राखौँ, यो साइज कति भयो, 25 भयो यो डायगोनल 25को हो क्या होइन।
आयो, डायगोनल लेख्नुहोस्, यसलाई टप, यसलाई भर्टिकल, यसलाई डायगोनल लेख्नुहोस्, इन्टर गर्नुहोस्।
यो कतिको 25 होइन, सबै 25 मात्र छ त,
डबल क्लिक होइन क्या, राइट क्लिक गर्नु,
सबै 25 होइन त। 40को पनि छ हामीसँग,
डायगोनल यो भर्टिकल हो, एम2 भर्टिकल
टप 40को हो, 40को पनि छ।
डी मात्र लेख्नुहोस्,
अनि अर्को पनि एड गरौँ,
भयो, इन्टर गर्नुहोस्,
40 25को, यो 25 हो भर्टिकल भनेको 32को राख्नु,
यसलाई डी लेख्नुहोस्, डी यसलाई टप लेख्नुहोस्, राइट क्लिक गरेर इन्टर गर्नु,
लास्टै स्लो छ। 32को पनि काम नै आउँछ।
इन्टर गर्नुहोस्।
32 25
एउटा अझै हामीले बनाउनु यसलाई यता गर्नुहोस्, यसको भित्र छ हो, यसरी क्लिक गर्नुहोस्, डीमा क्लिक गर्नुहोस्,
तपाईँले एउटा डेन्जर ल्यापटप किन्नै पऱ्यो भयो है, दिमागमा
हो, डीमा क्लिक गर्नुभयो, माइनसमा हेर्नुहोस्,
राम्रो ल्यापटप सजेस्ट गर्नु, म पनि अपरेट गर्न खोजिरहेको ल्यापटप।
मेरो
गेमिङ ल्यापटप
तपाईँको के हो?
मेरो सबै पिसी हो, यहाँ पनि मेरो ल्यापटप होइन, त्यो यहीँको सर्भर छैन, घरमा पनि पिसी हो, अफिसमा पनि पिसी हो।
होइन, त्यही त, तपाईँको ल्यापटप छैन।
अर्को आएको छ टपको,
पिसी के गेमिङ पिसी?
गेमिङ नै भनौँ, जो टप पर्फर्मेन्सवालै हो।
अब यसलाई कट गर्नु पऱ्यो, यसलाई इन्डर गर्नुहोस्, कन्ट्रोल इन्डर गर्नुहोस्,
साइटमा जानु पऱ्यो, ड्रइङ हेर्नु पऱ्यो भने त भ्याउँदैन।
अफिसमा सबै ल्यापटप पनि छैन नि।
भयो। अब फेरि कट गर्नु, कटलाई कपी गर्नुहोस्,
यो कतिको 25को राख्नु,
भयो। अब यसलाई के को रेसियोमा काटिरहनु भएको छ? टपको रेस्पेक्टमा
पिसी नै ठिक हुन्छ क्या हामीलाई। मल्टिपल स्क्रिन चाहिन्छ, एउटा स्क्रिनले काम गर्दैन,
यहाँ टप राख्नु
काम हुन्छ सही है।
भयो।
ल्यापटप पनि ठुलो मोनिटर।
यसलाई कसको रेसियोमा काटिरहनु भएको छ? भर्टिकल डायगोनल हो, डी राख्नु पऱ्यो,
सानो स्क्रिनले पनि यसो गाह्रो हुन्छ।
डी भयो। अब
ल यो भएन। अब यसलाई यो काट्यो काटेन होइन त, यसलाई काट्यो, यसलाई काट्यो यसको रेस्पेक्टमा, तर यसलाई यसको रेस्पेक्टमा नि काट्नुपर्छ हामीले।
कुन काट्ने, डबल त्यो अर्को काट्यो कि त्यहाँ हेर्नु न, हालत काट्ने यहाँ।
त्यो चलिरहेको छ नि होइन।
अब यहाँ राख्नु पऱ्यो भने यहाँ टी राख्नुहोस्, टी राख्नुहोस्,
त्यसरी यही कटलाई कपी गर्छु मैले एकचोटि फेरि। अब काट्नु पऱ्यो केलाई, डायगोनल वानलाई भर्टिकलको रेस्पेक्टमा।
यहाँ ओके, टी राख्नु पऱ्यो,
अब यो स्वाट्ट काट्छ यसले होइन।
जता जता पनि काट्नु
यहाँ टी लेख्नुहोस्,
अब फेरि यो डायगोनल दुई राख्नु पऱ्यो, अर्को डायगोनललाई क्लिक गर्छु यहाँबाट आउँछ भने आयो होला होइन।
बी राख्नुहोस् त। भित्र हेर्नुहोस् त त्यसमा।
अब ए यहाँ बनाइसकेको छ होइन। यो कतिको छ, यो डायगोनलको साइज पनि मिलाउनु पऱ्यो, 25को छ होइन, 25 मिलिरहेछ, ठिकै छ।
यसरी मैले हेर्नु सर्कल बनाउनु
अब फेरि काट्नु पऱ्यो यसलाई, मैले यसलाई राइट क्लिक गर्छु, कपी गर्छु। अब यो डायगोनल टूलाई काट्छु टपको रेस्पेक्टमा, डायगोनल टूलाई काट्छु मैले, अनि कट बाई टप गर्नु, टपको रेस्पेक्टमा एकचोटि काट्छु
काटिसकेको छ, भइसकेको छ। छैन नि भन्नु सकेको
इन्ड राख्नु होला होइन।
हो। अब फेरि यसलाई कपी गर्नु, अनि यसलाई फेरि यो डायगोनल टूलाई काट्नु भर्टिकलको रेस्पेक्टमा,
इन्ड राख्नुपर्छ, सबै काटिदिनु भयो।
डायगोनल र भर्टिकल पाँचवटा कट भएको
भर्टिकलको रेस्पेक्टमा। ल ल अब त्यसपछि अब के गर्नु भने
भर्टिकलको रेस्पेक्ट, भर्टिकललाई टपको रेस्पेक्टमा, अनि अर्को डायगोनल टप र भर्टिकलको रेस्पेक्टमा।
बाउन्ड्री राख्नु सबै सबै।
अब यो पलिन राख्नु पऱ्यो है, पलिनलाई राख्नुहोस्। यो पलिन भनेको यो र यो राख्नु पऱ्यो, यो पलिन यो पलिन। पलिनको साइज कति छ हामीसँग? 40 छ है, दुईवटा पलिन छ, एउटा पलिन एउटा पलिन यहाँ छ होइन, 40 छ। अब फर्स्टमा कसरी मिलाउँ भने यसलाई एउटा प्लेट राखौँ ल। फर्स्टमा एउटा प्लेट राखेर ट्याक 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 मिलाउँ कि, अनि ठ्याक्कै त्यो राखेर त्यो गरेर त्यो गरेर ल एउटा प्लेट नै राखौँ फर्स्टमा है। अब के गर्नु भने एकचोटि अपरेसनमा जानुहोस्, फेरि एकचोटि अपरेसनमा जानुहोस्, अनि यहाँबाट स्टिफनिङ मेम्बर भन्ने लिनुहोस्। यो स्टिफनिङ मेम्बरलाई प्लेटमा चेन्ज गर्नुपर्छ है। स्टिफनिङ मेम्बर भन्ने लिनुहोस्, प्लेट गएर खै तपाईँको कपी स्टिफनिङ मेम्बर भन्ने होला त्यहाँ, त्यो मैले कहाँ टिक लगाएको थिएँ त, यहाँ 40 होइन नि, सबै 40 होइन, 40 होइन, 32को चाहियो, 25को पनि छ हामीसँग। पहिला 25को पनि लिइराख्नु एउटा, 32को पनि छ, 32को पनि राख्नु एउटा। आयो होइन स्टिफनिङ मेम्बर।
हजुर।
यसलाई प्लेट बनाउनु त कसरी बनाउनु छ हेरौँ। 40 भर्टिकल 32, डायगोनल 25को हो, 25 राख्नुहोस्, एम4 पनि 25, 5 mm को राख्नुहोस्।
कति हाल्छ?
यो M4 भनेर यहाँबाट एक सेयर भने सबै त भन्छ होइन। अब कट गर्नु, कट डायगोनललाई काट्यो, टपको रेस्पेक्टमा एकचोटि काट्नुहोस्।
5।
ल फेरि यसलाई कपी गर्नु, डायगोनललाई काट्नु, एकचोटि भर्टिकलको रेस्पेक्टमा काट्नु, यहाँ पनि काट्यो। अब यसलाई काट्नु पऱ्यो है। यहाँ फेरि यो कटलाई कपी गर्नु, यसको नाम चाहिँ M4 होइन, काट्नु पऱ्यो M4लाई के को रेस्पेक्टमा, टपको रेस्पेक्टमा, कट बाई 3 गर्नु। अनि फेरि एउटा चाहियो होला, फेरि यसलाई कपी गर्नुहोस्। अब तपाईँले काट्नु पऱ्यो यसलाई M4लाई, अब भर्टिकलको रेस्पेक्टमा है, भर्टिकल गर्नु अनि यहाँबाट आउँछ होइन।
ल
अब तपाईँले एउटा यहाँबाट अपरेसनमा गएर एउटा स्टिफनिङ मेम्बर भनेर यो एउटा स्टिफनिङ मेम्बर है, यहाँबाट एउटा मेम्बर आउँछ होइन।
यो चाहिँ भएको छ प्लसको प्लेटमा
अब यो मेम्बरलाई यसलाई प्लेट बनाउनु, प्लेट बनाउनुलाई यहाँबाट प्लसमा जानु, अनि यहाँबाट प्लेट भन्ने होला, प्लेटमा जानु, अनि 5 mm को राख्नु, यहाँबाट त्यो गरेर गर्नु। स्टिफनिङ मेम्बर राख्यो भने एउटा कुनै मेम्बर आउँछ है, फर्स्टमा प्लेट नै आउँदैन, यसलाई प्लेट बनाउनु पर्छ। यो स्टिफनिङ मेम्बरमा राख्यो भने यस्तो एउटा मेम्बर आयो होला, SM1 भनेर छ। यसलाई प्लेट बनाउनुलाई म यहाँ प्लसमा जान्छु, अनि प्लसमा गएर यहाँबाट कुनै प्लेट लिन्छु, यो प्लेट लिन्छु, अनि 5 mm थिक बनाउँछु यसलाई, 5 mm थिक भयो। बी कति राखौँ त यसलाई, ल 100 मात्र राख्नुहोस्, यसलाई 100 को राख्नुहोस् बीलाई है, बी 100 राख्नु। यसलाई अहिले मिलाउनु पर्छ होला, हेरौँ हेर्दै जाउँ ल। अहिले 5 mm र 100 को राख्नु, ओके गर्नु। ल यसरी प्लेट आयो, यसरी आयो होइन। अब यसलाई मैले फनक्क घुमाउनु पऱ्यो है। यसलाई यस्तो कसरी, यो प्लेटलाई कसरी राख्नुपर्छ भने यसरी राख्नुपर्ने हुन्छ, मैले यस्तरी राख्नुपर्ने हुन्छ यो प्लेटलाई। अनि यो प्लेटमा यहाँबाट पलिन जोड्छ, उताबाट अर्को पलिन यतातिर यसरी जान्छ है त। अब यहाँबाट यो प्लेट राखौँ है, यसलाई आयो प्लेट। यो प्लेटलाई के गर्नु भने कहाँ कहाँ घुमाउनु पर्छ होला, फर्स्टमा यसलाई रोटेसनमा 90 गर्नुपर्छ होला, के हो है, रोटेसनमा 90, पिचमा 20 डिग्री गऱ्यो भने यसरी बन्छ होला है। रोटेसनमा 90, पिचमा 20 गऱ्यो भने ठ्याक्कै बस्छ यो होइन। ल अनि यसलाई माथि माथि सार्दै लग्नु है, माथि सार्नु पऱ्यो यसलाई।
20 र 90 हो।
अनि यो माथि सार्ने भनेको जेडतिर 50 mm ले माथि सार्नुहोस्,
गामा र अल्फा
50 mm ले माथि पनि सार्नु है। अनि यस्तो आउँछ, यसलाई मिलाउनु पर्छ। अब 100 र 20 गर्नु त्यसलाई, ठिक छ। होइन वार्निङ त आइहाल्छ नि, यो त कहाँ भित्रभित्रै छिरिरहेको छ, वार्निङ आएर के टेन्सन यार। यसरी भित्र काटेपछि त वार्निङ दिइहाल्छ नि यसले। यो यसको कति यसलाई वेटै गरेको छैन,
त्यो बिचमा घुस्ने हो र
होइन यसलाई वेट गरेको छैन।
यहाँ ग्लोबल एक्सेस देखाउँदैन
यही हो ग्लोबल एक्सवाइजेड देखेको त्यही हो ग्लोबल। त्यही त्यत्रो घुमाइरहेको छ त हामी, कहाँसम्म मात्रै घुमाइरहेको छ हामीले।
ए अँ त्यही हो।
ल अब यसलाई माथि लगाउँ है त, अलिकति 100 mm ले माथि लगाउँ त्यसलाई। यसरी यहाँ 50 mm राखेको छु मैले, 50 mm ले माथि लगाउँ त्यसलाई। इन्सर्ट जेटमा 50 जति राख्नुहोस्। अब त्यसपछि यसलाई मिलाउनु थालौँ है त। यसलाई के गरौँ भने अब एउटा पलिन भन्ने ल्याउनुहोस् पहिला सुरुमा, अथवा यसरी काटौँ, पहिला यसलाई यसमा काटौँ है त। यो यहाँ भित्र छिरिरहेछ होइन, यसलाई भित्र छिरिरहेछ, यसलाई अलिकति काटिदिनु पऱ्यो, यसरी नराख्नु भित्र छिराएर। अब फेरि कट भन्ने ल्याउनुहोस्, अपरेसनमै गएर कट ल्याउनु फेरि। अब कट गर्नु पऱ्यो, केलाई कट गर्नु पऱ्यो, SM1लाई, के को रेस्पेक्टमा, टपको रेस्पेक्टमा है। कट गर्छु मैले SM1लाई, कट बाई अनि टपको रेस्पेक्टमा गर्छु है त। टपको रेस्पेक्टमा कट गर्छु र यसलाई यो कटिङलाई सर्फेसमा राख्नुहोस्, ए यसरी काट्छ यसले
पिँदै जाँदो रहेछ।
है। ल यसरी काट्नुहोस् यसलाई। ल अब यसलाई टक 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 मिलाउँदै जानुपर्छ, कति चाहिन्छ त्यो अनुसारले मिलाउँदै जानुपर्छ। अनि पलिन भन्ने ल्याउनु ल दुईवटा, यो यही मेम्बरबाट पलिन कति 40 को छ, एउटा पलिन भन्ने एउटा मेम्बर ल्याउनुहोस्, पलिन 1 पलिन 2 नाम दिनु त्यसलाई, अनि यतातिर घुमाएर राख्नुहोस् त्यसलाई, अनि ठ्याक्कै त्यो त्यसको रेस्पेक्टमा मिलाउँला यसलाई, यतातिर राख्नुहोस् एउटा पलिन है। कट भयो। यस्तो हो यो त कहाँ is this कहाँ कहाँ गयो
यहाँ माथि राख्नुहोस् S1 टपको
के भन्छ यसलाई त, यो रोटेसन के के भनेको थियो त्यसलाई, रोटेसन 90 हाल्नु त
अलिकति छैन।
104 होइन, कत्रो ठुलो प्लेट हो यो, कसरी यति ठुलो गरेको यो, किन यति ठुलो आयो, के गरौँ यो हो नि त SM1 भनेको टप कहाँ छ, कसरी यो के गर्नु त यसलाई, यसलाई किन प्लेट बनाएको हे तेरि त यार, यो टप हो SM1 भनेको त यो हो नि त साथी, यसलाई चाहिँ प्लेट बनाउनु भयो क्या, यो हो नि त SM1, कहाँ टपलाई प्लेट बनाइरहेको, प्लेट 5, यसलाई चाहिँ यो चाहिँ यहाँ बनाउनु पऱ्यो, ल यसलाई चाहिँ घुमाउनु पऱ्यो, यसलाई 20 हान्नुहोस् अनि यसलाई 90 हान्नु, 90 हो। ल कहाँ पुग्यो 20 हो, ए सरी यसलाई 0 गर्नु त, इन्टर नगर्नु पर्दैन, यहाँ चाहिँ 90 हान्नु, अब इन्टर हान्नु, यस्तो हुन्छ।
यसको लागि
अब यो यसरी यो हो नि त SM1 भनेको। अब यसलाई ल 50 mm ले माथि लगाउनुहोस्, इन्टर हान्नुहोस् यसलाई है त। अनि त्यसपछि अब यसलाई काट्नु पऱ्यो है, यसलाई काट्नु पऱ्यो यसको रेस्पेक्टमा, फेरि यहाँबाट अपरेसनबाट कट ल्याउनुहोस् अनि काट्नु पऱ्यो यसलाई हो, के हो कट भनेको यो भनेको SM1लाई काट्नु पऱ्यो यसको रेस्पेक्टमा। यसको नाम के, यसको नाम टप होइन, टपमै छ, यसलाई बाउन्ड्री गर्ने ठाउँमा सर्फेस गरिदिनुहोस्, यसरी काट्छ यसले। त्यहाँ वेल कहाँ गयो, कहाँ गयो वेल, कुन चाहिँ हो कट त्यो होला होइन, D2लाई काट्यो, यो के हो D2 भन्ने छ यहाँ छ, त्यो मिलाएको के मिलाएको
यहाँ
D1लाई काट्यो, टपको ठिकै छ त, त्यसपछि यसलाई के गर्नु भने यहाँबाट एउटा प्लेट ल्याउँ, सरी पलिन एउटा ल्याउँ अनि पलिनलाई जोडिदिउँ है। फर्स्टमा एउटा पलिन ल्याउँ, त्यहीँबाट यो यही मेम्बरलाई कपी गरिदिन्छु, जे गर्नुहोस् नयाँ बनाउनुहोस्, ल नयाँ नै गरिदिन्छु। ल न्यू प्लेट नयाँ मेम्बर चाहियो, यसलाई मैले राइट क्लिक गरेर पलिन भनेर नाम लेख्छु, पलिन भनेर नाम दिन्छु। यो कन्टिन्युस छ होला, कन्टिन्युसलाई एन्डेड बनाउनु नबिर्सिने। यो यहाँभित्रै छ। पलिनको साइज छ 40, ल 40 आएको छ, ठिक छ। पिच भनेको 0 हुन्छ, 0 राख्नुहोस्, 40 हो 40, पिच भनेको 0 हुन्छ।
पर्लिन कति गर्ने हो सर? पर्लिन चाहिँ
अनि त्यसपछि यसलाई यतातिर फर्काउनु पऱ्यो भने कति डिरेक्सनतिर 90 फर्कायो भने स्वाट्ट हुन्छ होला। ल यता जान्छ यो, हो यसरी चाहिएको होइन। पलिनलाई डिरेक्सनतिर 90 फर्काउनु र डिरेक्सन मात्र 90 गर्नुहोस्, अरू सबै 0 राख्नु। ल पिचहरू सबै 0 राख्नु,
पर्लिन कति गर्नुभयो?
40 40 राख्नु त्यहाँ है। अनि त्यसपछि यहाँ आयो है यो, अब यसलाई माथि तान्नु पऱ्यो है, यसले यो यहाँ छ अहिले हो, यहीँ आयो यसरी। अब यसलाई माथि फाल्नुहोस्, माथि लगाउनुलाई जेटतिरै त होला होइन, जेटतिर यसलाई 50 mm माथि फाल्नु एकचोटि। ल यसरी माथि जान्छ है, अझै अलिकति माथि फाल्नु। ल 50 mm भएन, यसलाई 60 mm पनि हुँदैन, 55 जति फाल्नु, धेरै माथि पनि चाहिँदैन, वेलभन्दा अलिकति माथि मात्रै राखौँ, 56 जति राखौँ, ल 58 जति राखौँ। यसलाई अलिकति वेल गर्ने ठाउँ पनि दिनु पऱ्यो फेरि। वेल कतिको छ यो, 4 mm मात्र राखौँ यो वेलहरूलाई। ल यसलाई यो पर्लिनलाई ठ्याक्कै अलिकति वेल पुग्ने ठाउँ जति राखिदिउँ। ल 58 जति राखेँ मैले है त, 60 नै राखिदिनु, अलिकति वेल्डै गर्ने ठाउँ राखौँ। ल 60 जति राखेँ है त, पर्लिनलाई 60 माथि पठाइदिएँ। अब त्यसपछि हेर्नु त यो पर्लिन यहाँभित्र छिरिरहेको छ, योसँग काटिरहेको छ। फेरि यो पर्लिनलाई कट गर्नु, यो SM1 को रेस्पेक्टमा कट गर्नु है। कट गर्ने यो पर्लिनलाई के को रेस्पेक्टमा, SM1 को रेस्पेक्टमा कट गर्नु पऱ्यो, त्यही अनुसारले गरौँ है त। ल अब मैले यहाँबाट फेरि यो कटलाई कपी गर्छु। अब मैले कट गर्छु पर्लिनलाई, अनि कट बाई SM1, SM1 भनेर SM1 bottom flange राखे पनि हुन्छ। ल अनि त्यसपछि यसरी कट आउँछ यो, अनि यसलाई एक साइडमा मात्र गर्नुहोस्, सर्फेसलाई बाउन्डिङ बक्स राखे पनि हुन्छ होला है। ल यसरी यहाँ काट्छ होइन, यहाँ कनेक्ट भयो है। अब त्यसलाई मिलाउनु पर्छ अझै, SM1 top bottom flange गरिदिनुहोस् न त। हो भित्रको वेल फाल्ने, एक साइड मात्र वेल, भित्र पनि वेल भयो, कट गरिदिनु है त्यसलाई। हो भित्रको वेल फाल्नु, भित्र नै वेल भयो, भित्र पनि वेल भयो। यहाँ गयो भने यसलाई यस्तो गर्नु न। अब त्यसपछि अर्को मेम्बर चाहिए, पर्लिन 2 भनेर एउटा बनाउनु। यही पर्लिनलाई कपी गरेर पर्लिन 2 बनाउनुहोस्। यही पर्लिनलाई राइट क्लिक गरेर कपी गर्छु, अनि यसलाई नै पर्लिन 2 भनेर नाम दिन्छु, पर्लिन 2 भनेर नाम दिउँ। अब यो यहीँ छ, यसलाई 90 को ठाउँमा -90 गऱ्यो भने यो उता फर्किन्छ है, 90 को ठाउँमा -90 गऱ्यो भने यता फर्किन्छ। अब यसलाई पनि कट गर्नु सेम अघि जस्तै, यही कटलाई कपी गरिदिन्छु, कटलाई कपी गर्नु। अब यसलाई पर्लिन 2लाई कट गर्नु पऱ्यो SM1 को रेस्पेक्टमा। ल भइहाल्यो है। अब यो प्लेटको साइज मात्र मिलाउनु बाँकी छ, SM1 भन्ने यो प्लेटको साइज मिलाउनु बाँकी छ। अब यो ल यसलाई -90ले यता फर्काउनु। ल अघि 90ले जाँदा उता गयो, -90 गर्दा यता जान्छ। यसलाई -90 गर्नु यसलाई। अब त्यसलाई पनि कट गरिदिनु। यो वेल डबल भयो क्या, यो एक ठाउँ मात्र वेल गर्नु न, यो वेल बोथ साइड गर्ने होइन, यो सिङ्गल साइड मात्र गर्ने यसलाई फर्किन्छ, एउटा मात्र वेल भयो होइन। यो यहीँभित्र गएको छ हो पर्लिन 2 भनेको, यसलाई -90 हाल्नु, इन्टर गर्नु। ल अब यता फर्किन्छ होइन। अब फेरि यसलाई नै काट्नु पऱ्यो यसको रेस्पेक्टमा हो, यही कट भन्नेलाई कपी गर्नु। अब तपाईँले काट्नु पऱ्यो यसलाई नै, यो भनेको पर्लिन 2लाई काट्नु पऱ्यो, पर्लिन 2लाई काट्नु, तर यसको रेस्पेक्टमा वानको ल ठिकै छ, राख्नु भयो होइन। अब प्लेटको साइज मिलाउनु पऱ्यो हाम्रो होइन।
पर्लिनको पनि त्यो सिटहरू त्यही हो सर, 90 कपी गर्नु हुन्छ।
अब पर्लिन 2 त्यही हो, यसलाई -90 हुन्छ, म त्यही आउँछ त, उता फर्काउनु पऱ्यो नि त। अब यसको साइजहरू मिलाउँ, यसको साइज अलिकति प्लेटको साइज मिलाउँ है। प्लेटको साइज मिलाउनलाई अब के गरौँ भने यसलाई अलिकति SM1मा जानुहोस्, SM1मा जानु अनि यो 100 100 छ नि, यसलाई ठ्याक्कै बराबर जस्तो बनाऊ है। कति कति राख्दा बराबर हुन्छ आफ्नै हिसाबले मिलाउनुहोस्। यसलाई धेरै चाहिँदैन, 50 mm जति राखिदिउँ, अलि थोरै भयो जस्तो छ। यताबाट 60 mm जति राखिदिन्छु अनि अथवा 75 mm राखिदिन्छु यताबाट, अनि यहाँबाट नि 75 mm गरिदिउँ त। ल 75 75 mm को राखेँ। अब यो हाइट अलिकति धेरै माथि गयो जस्तो होइन, यो हाइटलाई अझै अलिकति तल तान्नु पर्यो। कसरी तान्ने हो भने एकचोटि यो गर्दा माथि आएको थियो होइन, तल लाउनु पर्यो। 50 गर्दा माथि गयो होला यो। यसलाई के गरौँ भने एकचोटि 60 गरेर हेरौँ त माथि आउँछ होला अझै होइन। यसलाई 40 गरौँ त तल जान्छ होला। हो यसरी तल गयो होइन, अझै अलिकति तल लगाउँ ल, 40 गरौँ, 35मा लगाउँ अझै। 35 अलिकति वेटलाई पुग्दैन रहेछ, 35 होइन 38 जति गरौँ यसलाई। ल ठिकै छ, यति जति राख्छु। अनि यता र यता बराबर फिल भएन है, अलिकति बराबर जस्तो बनाउनु यसलाई। ओके हेर्नु त, यता अलि थोरै गएको जस्तो, यता अलि धेरै गएको जस्तो भयो होइन। त्यसैले यो L1 भन्नेलाई अलिकति घटाइदिन्छु मैले, 65 जति गर्छु। ल अब बराबर जस्तो भयो होइन, एउटालाई 65 एउटालाई 75 गरेँ, बराबर जस्तो बनाउनु खोजेको। ल अब यस्तो गऱ्यो भने टक्क यहाँबाट यसरी कनेक्ट हुने भयो। अब तपाईँले यहाँबाट लोड राखेपछि काम सिद्धियो। यो प्लेटको साइज मिलाउनु है, SM1 को साइज यति यति राखेको छ, तपाईँको कति मिल्छ त्यो अनुसारले राख्नु। साइज मिल्यो, SM1 भयो, SM1 भयो। SM1मा क्लिक गरेर यहाँबाट साइज मिलाउनु पऱ्यो। यो भयो, ल ठिक छ होइन, लाग्यो होइन। हो बिचमा वेल्ड नगर्नु न, हुन्छ नि त, हाल्छौँ नि त। पहिला सुरुमा यसमा क्लिक गर्नु, यो कुन वेल्ड हो हेरौँ यहाँबाट। अब टाइट भयो, अनि यसलाई यो फ्रन्ट मात्र गर्नु भयो। प्लेटको साइज मिलाउनु त्यहाँ। ओके ल अब यहाँबाट लोड राख्नु है। अब LE1मा क्लिक गर्नु, लोडमा क्लिक गर्नु अनि लोड राख्नु। यहाँबाट लोडमा क्लिक गर्नुहोस् यहाँबाट अनि लोड राख्नु। लोड भन्ने LE1 आयो। अब भर्टिकल डायगोनल यिनीहरू सबैमा राख्नु पऱ्यो। जेनरली एक्जेल फोर्स मात्र हुन्छ, एक्जेल फोर्स मात्र राखे पनि हुन्छ होइन, क्रस त हो, क्रसमा एक्जेल फोर्स हुने हो। यो एक्जेल फोर्स मात्र राखे पनि भयो है त। अब सबैको राख्नु पऱ्यो, तर यो टपमा चाहिँ राख्नु परेन, यसमा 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 सबैमा राख्नु पऱ्यो है त। यहाँबाट हेरेर राख्नु, कुनै एउटा पर्टिकुलर यही नोडको लिउँ है त, यही नोडको चाहिँ हिसाब गरौँ हामीले। यहाँबाट यसको एन्भेलपमै जाउँ, एक्जेल फोर्स नै हेर्नुहोस्। ल यो पर्लिनको हेरौँ है त, फर्स्टमा कति छ यो पर्लिनमा, राइट क्लिक गरेर हेरौँ। 0.9 भन्छ, माइनसमा छ भने कम्प्रेसनमा छ है, 0.9 1 मात्र राखे पुग्छ होला, 0.9 त छ जम्मा कम्प्रेसनमा है। अनि यता साइडको यो पनि खास कम्प्रेसन नै गभर्निङ रहेछ, 0.4 छ भने चाहिँ 1 राखिदिन्छु। ल पर्लिन दुवैमा 1 1 भनेर 1 1 राख्नुहोस्, तर कम्प्रेसनमा राख्नु है। पर्लिनमा 1 राख्नु तर कम्प्रेसनमा हुनु पऱ्यो, याद गर्नुहोस्। यो कहाँ गयो, यो बाहिर गयो भने चाहिँ कहाँ गयो, टेन्सन भयो कम्प्रेसन भयो हो, यसलाई -1 गर्नु पऱ्यो होइन, याद गर्नु है।
टेन्सन।
डिरेक्सन चाहिँ आफूले यो ड्रइङ हेरेर थाहा पाउनुहोस् है त। यसलाई पनि 1 गऱ्यो भने कहाँ गयो, बाहिर गयो होइन, यो पनि टेन्सन भयो, यसलाई पनि -1 गर्नु पऱ्यो र कम्प्रेसनमा राख्नु पऱ्यो। पर्लिनको यो भयो, -1 -1 राख्नु पऱ्यो। अब तपाईँहरूकोमा यो फर्काउँदाखेरि -1 राखेर बाहिर फर्क्यो भने +1 गर्नु नि फेरि है, जसरी पनि यो कम्प्रेसनमा हुनु पऱ्यो भन्ने बुझ्नुहोस्। अनि अर्को हेरौँ है त, भर्टिकल मेम्बर छ हामीसँग, भर्टिकलमा छ कति छ यो गभर्निङ, यो कम्प्रेसन नै छ तर एकदम थोरै छ, ल 1 राखिदिनुहोस् भर्टिकलमा पनि, खासै देख्दिनँ त म त। अरू कुनै छ, डायगोनल के छ, र डायगोनल चाहिँ अलिकति बढी रहेछ होइन, डायगोनलमा टेन्सन छ है, डायगोनलमा टेन्सन छ, 2 राख्नुहोस्, 1.79 छ, यसलाई पनि त्यही नै राखिदिनु पर्ला। ल यो पनि माइनसमा छ, यो कम्प्रेसनमा होला हो। यसो हेरौँ है त, एउटा डिरेक्सन यो नि माइनसमा छ, कम्प्रेसनमै छ त यो पनि। अघि नै यहाँ के थियो, कम्प्रेसनमा छ, सबै कम्प्रेसनमा गयो मेम्बरहरू, यो कम्प्रेसनमा छ, कम्प्रेसनमा छ, ल यो सबै कम्प्रेसनमै छ त यो मेम्बरहरू त है। -1 -2 -2 राखिदिनु, सबैमा यो 2 2 2 राख्नु है त। ल डायगोनल हामीसँग छ, कम्प्रेसनमै छ, 2 राखिदिन्छु।
बाहिर गयो, -2 राखिदिन्छु। डायगोनल 2 पनि कम्प्रेसनमै छ, -2 नै राखिदिन्छु। अनि भर्टिकल पनि कम्प्रेसनमै थियो, 1 राखिदिन्छु मैले, -1 राखिदिन्छु। ल सबै माइनसमा राख्नु परेछ यहाँ। ए सबै लोडहरू राखेँ है।
सर लोड कम्बिनेसन एनभलप राख्नुभयो।
मैले एन्भेलपमा हेरेको यो भने होइन, एन्भेलपमा हेरेको म्याक्सिमम् आउँछ ढुक्क के, केही टेन्सनै छैन। एन्भेलपमा हेऱ्यो भने खोजिराख्नै पर्दैन। सबै लोडहरू राख्नु अनि रन गर्नु, क्यालकुलेट गर्नु। त्यसपछि कम्प्रेसन टेन्सन यहाँ छ नि, अनि क्यालकुलेट गर्नु। लोड टेस्ट छैन र त्यहाँ के भन्छ, त्यसलाई डिलिट गर्नु, राइट क्लिक गरेर डिलिट गर्नु डेली वानलाई। अब रन गर्नु भयो, अब रन गर्नु यसलाई, यसलाई यहाँ क्यालकुलेट गर्नु अनि यो रन हुन्छ।
कुन चाहिँ मेम्बर हेर्नु?
के भयो के भयो?
कुन चाहिँ मेम्बर हेर्नु?
यो हो, कुनै एउटा पलिमर जोइन गरेको होइन, यहाँ हेर्नु न, पलिमर भन्छ यहाँ आउँदैन। कम्प्रेसन देखिरहेको 0.9 हो, यो गभर्निङ यो भएन, यो
0.9
वान।
माथिमा कम्प्रेसन भयो, अनि यो गर्नु यसरी
Diagonal one
पढ्नु त त्यहाँ के भने होला हेर्नु, पढ्नु त त्यहाँ के गरेको मिलेन, त्यहाँ पढेर हेर्नु त के भनेको होला।
Diagonal one arc
diagonal one
त्यो हेर्नुहोस्,
mesh मिलेन।
यहाँ त्यो पनि त्यही छ, डायगोनल 1 आर्क 1 के भनेको
मेस An item already
diagonal
के होला, सबैको त्यही आएको छ, के हो भन्नु त, उहाँको मात्र मिलेछ, के गरेको छ केटाहरूले भन्नु त, थाहै छैन कहाँ के गरेको
included. Diagonal one खाली छ।
मेरो त मेस हुन्छ,
डायगोनल वानमा खाली छ।
यो भनेको मेस
त्यही हो। अब के हो पढ्नु न एकचोटि के भने सोध्नुपर्छ, अब के हो के हो यो, ल एकचोटि खोज्नु त के भनेको तपाईँको भयो
डायगोनल वानमा खाली छ।
diagonal डायगोनल
गर्नु होइन होइन
त्यसमा
के भन्छ यसले त्यहाँ
25को डायगोनल
कहाँ त्यस्तो के भयो होला, अब प्लेटभित्र छिरेको छ होइन, तर यहाँ त छिरेको छैन होला, यहाँ त कट गरेको छ।
25कै हो।
तपाईँको त्यो मिलाएर हेर्नु त,
तल
आइटम के यहाँ तपाईँको
टप टप
डायगोनल 1 आर्क 1
डायगोनल आर्क
के जेरो राख्यो होला?
खै के तपाईँले गरेको के भयो जस्तो लाग्छ केटाहरूले कहाँ बिगारै थाहा छैन।
अहिले पनि भर्जन नै होइन।
चिटिङ गरेको जस्तो ठाउँ यहाँ डायगोनल मेस।
पोइन्टमा त पछि
डायगोनल
तपाईँको
त्यो प्लस भनेको त प्लेन त्यो मिलाउनु एकचोटि रन गर्छु।
डायगोनल डायगोनल काटेको
पर वान छ होइन, माथि फोर छ तल वान छ, सबै त्यही हो।
टेन्सन भयो।
कहाँ मिस्टेक गरेको थाहा छैन।
लुज राख्नु सर।
त्यो साइडदेखि
मैले राखेँ
हजुरले स्मल राख्नुभयो भयो।
यसमा भएर
मैले चेन्ज गरेको छैन, चेन्ज गरेको छु।
राइट गर्नु,
यही माथि त्यहाँ आउँदैन।
कहाँ आउँदैन, यसरी आउँदैन कि।
यसरी राखेको हो।
राइट गर्नु।
मैले यहाँ गएर यहीँ चेन्ज गर्नुपर्ने होला।
तपाईँको त्यो छ
25 गर्ने स्मल राख्नु होला होइन।
अरू अरू चिन्छ होइन, त्यो सबै
1 2
राइट क्लिक गर्नु, माउस कहाँ छ
इन्टेल जोड्नुपर्छ होला। डायगोनल
राइट क्लिक गर्नु,
पुरा पुरा।
जुन फोर्स राखेको त्यही राख्नु।
साइज कम राखेपछि हुँदो रहेछ।
होइन,
25।
के भयो त्यो थाहै भएन, कहाँ मिस्टेक गरेँ थाहै छैन मलाई।
सर त्यो डायगोनलको साइज रहेछ होला, 26मा राखेको थियो, 25को
साइज 25मा राखेर त कसरी हुन्छ खोइ? 25 कति हो डायगोनलको साइज हाम्रो?
डायगोनल हामीले मिडियम राखेको थियौँ 3.2।
डायगोनल मिडियम 3.2 होइन? अनि कति हो डायगोनल? 25को 3.2 होइन?
हजुर, त्यो राख्दाखेरि इरर आइरहेको छ 2.6 आएको 2.2।
हो र, चेक गर्नु त, त्यस्तो त हुन्छ जस्तो लागेन। ल फेरि एकचोटि ट्राई गर्नु, यो काहीँ न काहीँ के भयो होला, यहाँ कहाँ के भयो नै थाहा छैन अब होइन। यो जोइन गर्दाखेरि, यो फेरि वेल्ड सेल्ड गर्दाखेरि केही भयो होला है, एकछिन फेरि हेर्नु त्यसलाई। अब अर्को के गरौँ भने अब यहाँबाट यो अब रिभर्स रिपोर्ट बनाउने भइहाल्यो होइन, त्यहाँबाट मिलाउनुहोस् त्यसलाई है। अब अर्को कनेक्सन भनेको लगभग यति कनेक्सन गऱ्यो भने हुन्छ। अब अरू अरू के के छ एकचोटि प्र्याक्टिस गर्नु है, त्यही नै कुरा हो, त्यसलाई नै यसरी नै चलाउँदै जानु है। मेन मेन मेजर कनेक्सनहरू यिनीहरू नै भयो है। अब यसमा एकचोटि के गर्नु भने यो इट्याप्समा जुन चाहिँ पेडिस्टलको साइज कति निकालेको छ हामीले हिजो, त्यो बेसमा कलमको साइज कति निकालेको, 1 मिटर लामो गरेको थियो नि, त्यो कलमको साइज कति छ पेडिस्टलको, त्यो एउटा राखौँ। अनि त्यसपछि रिपोर्ट एउटा बाँकी छ, आजै सिधाइदिउँला ल रिपोर्ट पनि, अनि आनन्दै भयो, अलिकति टाइम लाग्ला छोडिदिनु। पेडिस्टलको साइज कति छ हिजोको कनेक्सन हेर्नु त,
साइड हाल्यो,
के
हिजोको कनेक्सन एकचोटि हेर्नु न, चेक गरेको छैन हिजो कनेक्सन हेर्नु त, पेडिस्टल भनेर राखेको हिजो त्यो बेसवाला त्यो एकचोटि हेर्नु त, त्यसमा एकचोटि साइज हेरौँ।
छ? बेस कनेक्सन।
अब यहाँ यसमा राख्नु खोजेको क्या, त्यो पेडिस्टललाई यहाँ राखेर यसको रेन्फोर्समेन्ट निकाल्नु खोजेको है। पेडिस्टललाई यहाँ बनाइदिन्छु यसरी, अनि त्यसपछि यसको रेन्फोर्समेन्ट निकालेर सिधाइदिनुपर्छ यसलाई। कति छ यो इट्याप्स खोल्नुहोस् अनि अनलक गर्नु एकचोटि है, यसलाई अनलक गर्नु। अनि जसरी हामीले पहिला कङ्क्रिटको कलम बनाउँछ नि त्यसरी नै एउटा कङ्क्रिटको कलम बनाउनुहोस्। डिफाइनमा गएर सेक्सन प्रोपर्टिजमा फ्रेम सेक्सनमा एड न्यू प्रोपर्टी गर्नु, अनि कङ्क्रिटमा गएर सेम कङ्क्रिटको कलम बनाए जस्तै बनाउनु, तर त्यसलाई नाम पेडिस्टल भनेर लेखौँ। र साइज कति छ चाहिँ हेरौँ है त। पेडिस्टल भन्नु, यसलाई M20 नै गरिदिनुहोस्। ल साइज चाहिँ यहाँ स्पेसिफाई कति छ हामीसँग, अब पेडिस्टलको साइज हेर्नु त, टोटल भन्दा 350 प्लस 50 प्लस 50 कति भयो, 450 भयो। 450 बाई 450 रहेछ होइन। ल 450 बाई 450 राख्नुहोस् यसलाई है।
अनि त्यसपछि सेम कलम बनाए जस्तै मोडिफाई रिबारमा जानु, यो सेम त्यही गर्नुहोस्। यहाँबाट लङ्गिट्युडनल बार 500, कन्फाइनमेन्ट बार 415, यो नमिलाए पनि हुन्छ, यसलाई छोडिदिनुहोस्, केही गर्नु परेन, ओके गर्नु। अनि यो मोडिफायर पनि पेडिस्टल हो, नराखे पनि हुन्छ, राखे पनि हुन्छ, ल राखिदिनु न, 0.7 गरिदिनुहोस् यसलाई। सेम कलम बनाए जस्तो बनाउनु है। ओके, पेडिस्टल 450 बाई 450 को बनाउनु, सेम त्यस्तै बनाउनु। यो पेडिस्टल 450 बाई 450 कलम बनाए जस्तो गरेर बनाउनु यसलाई। पेडिस्टलको साइज बनाउनु, सेम कलम बनाए जस्तै हो। यसलाई ओके गर्दै भइहाल्यो। अनि यो मिलाउनु भयो, यसलाई पनि हालिदिइहाल्नुहोस्।
यति गर्ने
ओके, ल 0.7 दुई ठाउँमा भयो, दुई ठाउँमा एक ठाउँमा, दुइटै ओके गरिदिनुहोस्। दुइटै बनाइदिनु। ओके, अब यो पेडिस्टललाई यहाँ लग्ने, यो हामीसँग भएको पेडिस्टललाई यसको मुनि राख्ने, यसको मुनि राख्ने है त। त्यो बनाइसकेपछि के गर्नु भने यो जति पनि तल यो फिक्स जोइन्ट छ नि, यो फिक्स जोइन्टलाई हटाइदिनु ल। यो स्टेयरकेसको बाहेक सबै फिक्स जोइन्टलाई हटाइदिनुहोस्। स्टेयरकेसको बाहेक सबै फिक्स जोइन्टलाई सेलेक्ट गर्नु है। स्टेयरकेस बाहेक सबै फिक्स जोइन्टलाई सेलेक्ट गर्नु अनि असाइन जोइन्ट रिस्ट्रेन यसलाई फ्री गरिदिनु, अनि फ्रीमा राख्नु यसलाई, ल जोइन्टै नराख्नु है, यो फ्री भनेको है। असाइन जोइन्ट रिस्ट्रेन गर्नु अनि यसलाई फ्रीमा यहाँ राख्नुहोस्। तल फिक्स सबै फालिदिनु है।
के भनेपछि के पनि देखाउँदैन।
रेस्ट्रेन होइन।
रिलिज गर्ने कहाँबाट हो?
असाइनमा भयो।
असाइनमा गएर जोइन
यो चाहिँ लास्टको हो।
कुन चाहिँ
के भने कुनै पनि क्लिक भएको है।
ए त्यो ओके गर्छ भनेर त्यो क्लिक पनि गर्नु पर्दैन।
त्यो ओके गर्दैन, त्यो लास्टमा क्लिक गऱ्यो भने त्यो ट्याग भइहाल्छ होइन। त्यो क्लिक हुन्छ रोटेट हुन्छ। हिँड्नु त्यो भएर रोटेसन मात्रै अलाउ गर्छ, मुभमेन्ट अलाउ गर्दैन।
भयो त्यसलाई हो गुड। ल अब यसलाई के गर्नु भने त्यो पेडिस्टल जुन चाहिँ हामीले बनाएको पेडिस्टल छ नि, त्यो हामीले बनाएको पेडिस्टललाई यहाँ यसको मुनि राखौँ है। अब के गर्नु भने एक्सक्लुड भन्ने युज गरेको थियौँ नि अस्ति नै हामीले, त्यही युज गर्नु है। अब मैले के गर्छु सबैभन्दा पहिला एकछिन ध्यान दिनु है त, ध्यान दिएर हेर्नु एकचोटि। यो यसमा क्लिक गर्नुहोस्, थर्डवालामा क्लिक गर्नु अनि यहाँबाट अघि भर्खर बनाएको पेडिस्टल भन्ने राख्नुहोस् है। यो प्रोपर्टीमा अघि भर्खर बनाएको पेडिस्टल राख्नु भयो। ल अनि त्यसपछि यहाँ क्लिक गर्नु, सबैभन्दा माथि यसमा क्लिक गर्नु है, यसलाई छोडिदिनु। यो यहाँबाट यो पेडिस्टल हुनु पर्यो, त्यसपछि यहीँ क्लिक गर्नु भयो। अब त्यसपछि यो जोइन्टहरू सबैलाई सेलेक्ट गर्नुहोस्,
ए हटाएको दिन्छ।
जोइन्टलाई मात्र सेलेक्ट गर्ने यो हो, यतिलाई अघि भर्खर फ्री बनाएको थिएँ नि त्यो जोइन्टहरूलाई सेलेक्ट गर्ने है। त्यो जोइन्टलाई सेलेक्ट गर्यो, त्यो जोइन्टलाई सेलेक्ट गरिसकेपछि एडिटमा जाने, एक्सक्लुडमा जाने, एक्सक्लुड जोइन्ट टु फ्रेम गर्नु।
एक्सक्लुड जोइन्ट टु फ्रेम गर्नु, अनि यसलाई जेडतिर वाइको फाल्नु, सबैले 0 बनाउनु, तर जेडतिर -1 1 मिटर तल जानु खोजेको, अनि यो नम्बर पनि 1 गरिदिनु, अनि यसलाई अप्लाई गरिदिनु।
एडिटमा गर्ने,
ल यहाँ पेडिस्टल आयो अब है।
एडिटमा चाहिँ के छ? एडिटमा गएर के गर्नु पर्ने?
एडिटमा गएर एक्सक्लुड जोइन्ट टु फ्रेम भन्ने हुन्छ यहाँ, अस्ति गरेको थियो त पलिन गर्नको लागि
-1
-1 है। एक्सक्लुड जोइन्ट टु फ्रेम गर्नु अनि -1 नम्बर एउटा नम्बर 1 -1 गर्नु, अनि ठ्याक्कै त्यो जोइन्टलाई सेलेक्ट गरेर अप्लाई गर्नु है।
नम्बर
यसरी ठ्याक्कै तल जान्छ यो है। अनि यो सबैभन्दा तलको जोइन्टलाई सेलेक्ट गरेर फिक्स गरिदिनु। अब फिक्स यहाँ हुन्छ है। तलको जोइन्टलाई सेलेक्ट गर्ने,
छ कि छैन
यो तलको जोइन्टलाई सेलेक्ट गर्नुहोस्
पछि
अनि यसलाई फिक्स गर्नु।
एडिटमा
ल यसरी फिक्स गर्नुहोस् यसलाई।
सो यसमा
भएपछि एक्सक्लुड गरेर हेर्नु ल।
त्यहाँ -1 यहाँ तल
खै भर्खर बनाएको
वान राख्नु है नम्बर।
कहाँ देखाउँदैन, बनाएकै छैन अनि कसरी देखाउनु ल?
त्यसो भने
कहाँ हुन्छ बनाएर खोइ कहाँ बनाएको छ ल भन्नु, बनाएको छैन क्या तपाईँले?
के
अब केही बनायो होला क्यान्सल गर्यो तपाईँले, ओके गरेन क्यान्सल गरेर
हजुर के गरेर भने तलको जोइन्टमा गर्ने कि अब त्यो
इडिट मात्रै लेख्नु त।
सो त्यो जेड डिरेक्सनमा पोइन्ट यो -1
यो बिनै तल तल छ नि,
450 आउँछ यहाँ। प्याकेज दिनु पऱ्यो भने 450 आउँछ अरे।
बिनै बनाउनु पऱ्यो। त्यहाँ गएर एसाइनमा गएर त्यसो
अब यसलाई 0.7 गरौँ। के भन्नु?
त्यो हराएपछि
सबैलाई पलानमा गएर जताबाट सेलेक्ट
फर्स्ट
ल
तल
त्यो चाहिँ
तलबाट सिलेक्ट गरेर त्यहीँ असाइन
0 0 नम्बर चाहिँ 1
त्यहाँ असाइनमा गएर जोइनमा गएर
सिलेक्ट
अब पेडिस्टल बनाउनुपर्छ
तलको पेडिस्टल
होइन, बनाएपछि नआउने भन्ने चान्सै छैन।
तलको मेम्बरलाई चाहिँ पेडिस्टल भनेर असाइन
अब एडिटमा गएर एक्सक्लुड जोइन्ट टु फ्रेम, अब यसलाई 0 बनाउनु, अनि -1 गर्नु,
अब फेरि सिलेक्ट गरेर यी हेर न यो फिक्स हुँदै गएर त्यो एक्सक्लुड गर्ने।
त्यसलाई फेरि फिक्स गर्ने हो।
अनि नम्बर 1 गर्ने।
हो।
फेरि फिक्स गर्नुपर्छ है। अब यसलाई सेलेक्ट गरेर भर्खर गरेको सेलेक्ट गर्ने, 0.4 सेलेक्ट गऱ्यो, यसलाई अप्लाई गऱ्यो भने यसरी हुन्छ होइन। अब तल जुन चाहिँ आयो नि, तल भर्खरै आएको, अब यो तलकोलाई सेलेक्ट गरेर फिक्स गर्ने।
यिनीहरू कति होइन यताबाट
अब साइन गरेर फिक्समा राख्ने, फिक्स गर्ने, तलकोलाई मात्रै, तलकोलाई मात्रै यहाँ पनि फिक्स गर्नु, सबैलाई फिक्स गर्नु।
0 या -1।
तलकोलाई फिक्स गर्ने, तलकोलाई मात्र फिक्स गर्ने, यहाँ पनि बाँकी छ। अनि यसलाई एक्सक्लुडमा हेर्नुहोस् एकचोटि, अब यस्तो देख्छ। एक्सक्लुड भिड देखाएन भने यो सो डिफर्मलाई एकचोटि क्लिक गर्नुहोस्, अनडिफर्म सेपलाई, अनि एक्सक्लुडमा हेर्नु ल यसरी आउँछ होइन। तल पेडिस्टल छ कङ्क्रिटको, माथि स्टिलको कलम छ, यस्तै हो गर्न खोजेको यो खासमा है। ल अब यसलाई के गर्नुपर्ने, यसलाई रन गर्नु अनि यसको यो कङ्क्रिटको रेन्फोर्समेन्ट निकाल्ने पहिला जस्तै। अब रन गर्नु त्यसलाई बस्यो, अब रन गरिदिनु अनि कङ्क्रिटको पेडिस्टल निकाल्ने। सेम कङ्क्रिटमा हामीले कसरी डिजाइन गरेको छ त्यसरी है। पहिला सुरुमा रन गरिसकेपछि यहाँबाट कम्बिनेसन मिलाउने अनि त्यसपछि पहिला जस्तै गर्ने, हामीले बनाएको कम्बिनेसन सबै यता सारिदिने अनि त्यसपछि फेरि चेक गर्ने, अनि जति रेन्फोर्समेन्ट आउँछ त्यति भयो त्यहाँबाट है। मिनिमम 1% चाहिँ राखिदिनु होला। ल है, यहाँ डाउनमा क्लिक गऱ्यो, सेलेक्ट डिजाइन कम्बिनेसनमा गयो, हाम्रो कम्बिनेसन सबै राखिदिनु।
हेर त
यो डिफल्ट भएको कम्बिनेसनलाई नराख्नु है, हाम्रो कम्बिनेसन सबै राखिदिनुहोस्। ओके गऱ्यो, सेम पहिला जस्तै ट्याक्क गऱ्यो। अब यो कति रेन्फोर्समेन्ट आयो पढ्न आइहाल्छ, लेख्न आइहाल्छ यसलाई है। कहाँ हो यो, के हो यो?
1 मिटर एनभलप
ए बाबा, जे पाए त्यही भयो साथी, यसरी त गाह्रो छ त।
सबैलाई तल
अलिकति यसो दिमाग लगाउनु त,
1 मिटरबाट आयो।
एक मिनटमा आयो होइन कि कुन डिरेक्सनमा जाने भन्ने कुरामा हुन्छ नि त, डिरेक्सन मिलाउनु पऱ्यो नि त।
एनभलप त लानु हुँदैन
एन्भेलप नलाग्नु छ, एन्भेलप नलाग्नु,
एमएल चाहिँ नलाने हो।
एन्भेलपै नलाग्नु।
-1 यहाँ हो कि -1, जेटमा पो चाहिएको, जेटमा तल सार्नु लाग्यो होइन। अब त्यसमा यसलाई सेलेक्ट, यिनीहरूलाई सेलेक्ट गरेर माइनस तल होइन, तलबाट अब चाहिँ तलबाट फिक्स गरेर
त्यो
चाह्यो भने यहाँ तल छ, त्यही हो त हामीले चाहेको। यसलाई रन गरौँ,
रन गरेर रन गर्नु भन्दाखेरि के गर्नु?
कम्बिनेसन मिलाउनु
रन होइन, रन गर्नु पेडिस्टल सबै भयो
अब 10 गरे होइन। अब कति कति चाहिन्छ त्यो 1% मिनिमम राखौँ, त्यो अनुसारले मिलाउनु यसमा है। यो ठाउँ मिलाउनु अर्को पहिला सुरुमा कम्बिनेसन हो, यो कम्बिनेसन हामीलाई चाहिँदैन यो कम्बिनेसन भनेको यति हो होइन। यसलाई राख, यहाँबाट पनि ल यति यति चाहिन्छ भनेर त्यहाँ दिएको हुन्छ है। ल होइन
जेटमा
के
मैले तल
एउटा स्टेपै छुट्यो कि
बुझ्दैन के भयो?
अब यहाँ
अब यहाँबाट हो, यहाँबाट केही भएको छैन, छुटेकै छैन कम्बिनेसन।
इन्भिलेप गरेर इन्भिलेप
त्यो स्टेप छुट्यो भने हुँदैन क्या त्यस्तो। मैले भनेको जस्तै स्टेप फलो गर्नुपर्छ भन्ने छैन।
सबै भयो नि, इन्भिलेप सबै
ल अब यो कति चाहिन्छ त्यो अनुसारले यहाँ मिलाएर लेख्नु है त यसलाई। अब अर्को के गरौँ भने
सबैलाई
अब तपाईँहरूलाई रिपोर्ट बनाउनु पऱ्यो होइन। अब रिपोर्टको लागि म एउटा स्याम्पल दिन्छु, पहिलाको जस्तै हो सेम, केही फरक छ भने हेरौँ, न त सेम पहिलाको जस्तै हो है। कुन चाहिँ structure type, structure report, latest report होला, यही नै होला होइन। ल यही नै हुनुपर्छ। ओके, ल यहाँबाट यो रिपोर्ट पठाइदिन्छु है। यो एउटा सिद्धियो भने ढुक्क भयो, भोलि आउनै पर्दैन तपाईँहरू। आज फ्राइडे आउनु।
लास्ट क्लास भएको।
एउटा सिद्धियो भने सिद्धियो। अब आफूले स्टडी गर्ने हो। अब यो एउटा गाइडलाइन भयो, यो भनेको केही पनि होइन, खतरा कोही पनि हुन्छ भयो जस्तो लाग्दैन होइन, कोही पनि हुँदा पनि हुँदैन। अब कसरी गर्ने भन्ने कुरा थाहा भयो अब हामीलाई, अब आफैले अगाडि बढ्दै जाने हो। अब एउटा बाटो देखाइदिएको जस्तो मात्र हो यो भनेको है त। धेरै कुराहरू छ, लट्स अफ कुरा छ है, धेरै कुरा छ, धेरै कुरा छ। तपाईँहरू गर्दै गयो भने कति कुरा आउँछ आउँछ, धेरै कुरा छ। अब रिसर्च गर्न पनि सजिलो भयो। अब के टपिकमा कसरी रिसर्च गर्ने कुरा पनि अब आफूले बुझ्छ। मैले सर्टेन टर्महरू बनाएँ होला, त्यो टर्मलाई के हो भनेर बुझ्ने पनि अब सजिलो भयो, झन् डिटेलमा जान सक्यो होइन, त्यति चाहिँ सजिलो भयो है त। ल अब फर्स्टमा हामीसँग रिपोर्टको लागि यो कभर पेज बनाउनुहोस्, जे जस्तो बनाउनु आफ्नो हिसाबले बनाउनु, आफ्नो नगरपालिकाको हिसाबले बनाउनु, जसरी बनाए पनि भयो है। सबमिटेड बाई, चेक बाई, यो डेट सेट राख्ने त्यही भइहाल्यो, टेबल अफ कन्टेन्ट त्यही भइहाल्यो, यो केही पनि प्रब्लम भएन। यहाँ लेख्ने पनि त्यही, के के कुराहरू कुन सफ्टवेयर युज गरेर गरेको, अनि फुटिङको लागि सेफ युज गरेको छ, स्टिलको कनेक्सनको लागि आइडिया युज गरेको छ, भर्जन पनि मेन्सन गरिदिनु होला जहिले पनि है। अनि लोकेसन कहाँ हो यो मिलाएर लेखिहाल्नुहुन्छ, एसेस कति छ, कति फिटको बाटो जोडेको छ जग्गालाई, अनि टोटल साइट एरिया कति छ, बिल्डिङको एरियाहरू कति कति छ, ground first second third total कति भयो, बिल्डिङ कस्तो टाइपको बिल्डिङ हो त्यो अनुसारले राख्नु पऱ्यो है, यो पनि थाहा छ। अनि बिल्डिङमा के के छ त, फुटिङ छ, पेडिस्टल छ, पेडिस्टल भनेको अहिले भर्खर बनाएको कलम छ है, कङ्क्रिटको कलम भन्नु खोजेको, अनि स्टिलको कलम, बिम, स्ल्याब, ट्रस के के छ हो त्यो अनुसार लेख्नु पऱ्यो। ओनरको नाम के के छ, बिल्डिङको हाइट कति छ, बिल्डिङको हाइट लिने बेलामा हामीले कसरी लिएको छ, यहाँदेखि यहाँ लिएको छ है, यो प्लिन्थ लेभलदेखि यहाँसम्मको लिएको छ होइन, 6 मिटर छ हाम्रो बिल्डिङको हाइट, त्यही अनुसारले लेख्नु। यहाँ एक्सक्लुडिङ ट्रसको हाइट भनेर लेखाएको छ है, त्यही अनुसार लेख्नुहोस्। अनि अरू सोइल टाइप कति, बेरिङ क्यापेसिटी कति, फुटिङ डिजाइन गर्नुको लागि त्यो अनुसार लेख्नु। अब तपाईँले फुटिङ डिजाइन गर्नलाई केही गर्नु परेन, यो रियाक्सन यहाँको तलको रियाक्सन लग्ने, जसरी हामीले फुटिङमा पहिला स्टिप बनाएर 350 बाई 350 राखेको थियो नि, अब तपाईँको स्टिपको साइज 450 बाई 450 हुने भयो, त्यति हो।
रियाक्सन यहीँबाट राख्नुहोस् है, one dead load one live लोडको combination बनाउनु। अनि सेम यहाँबाट हामीले जसरी रियाक्सन दिएको थियो यही रियाक्सनहरू लगाउनुहोस् है, यहाँको रियाक्सन है, टक्क तलको रियाक्सन, टक्क यो तलको रियाक्सन राख्नु होला है त। पहिला गरे जस्तै गर्नु फुटिङको लागि चाहिँ। अब स्टेन्टिक छ, आइसोलेटेड छ, कुन टाइपको छ त्यो अनुसारले राख्नु है। अब लिमिटेसनहरू केही छ भने राख्नुहोस्, पहिलाकै कुरा भयो यो पनि। अनि कुन कुन कोडहरू युज गरेको छ, लोड प्याटर्न अनि यो लोड केस, यो भनेको यहाँबाट हो। डिफाइनमा गएर यो लोड प्याटर्न हेऱ्यो भने लोड प्याटर्न सेम यस्तै टेबल बनाइदिनुहोस्, ढुक्क सबैभन्दा राम्रो जस्तो टेबल छ त्यस्तै बनाइदिनु, यो सबै इन्क्लुड गरिदिनु लोड प्याटर्नमा। लोड केसको लागि डिफाइनमा गएर लोड केसमा गएर सेम यस्तै टेबल बनाइदिनु, के के राखेको छ है, सेम यही टेबल बनाइदिनु भइहाल्यो। अनि अर्को लोड कम्बिनेसनको लागि डिफाइनमा गएर लोड कम्बिनेसन, यिनीहरू यो होइन है, यिनीहरूलाई फालिदिन्छु है त, यो छैन। अनि यो एन्भेलप भन्ने चाहिँ नराख्नु ल, त्यसमा हामीले के चेक गर्नलाई मात्र गरेको, किनभने कनेक्सनको लागि एन्भेलप युज गरेको छ भनेर लेखिदिनु पाइहाल्यो गर्न होइन। र यो सबै हामीले बनाएको कम्बिनेसन यति यति छ। फुटिङको लागि one dead load one live load use गरेको, कनेक्सन डिजाइनको लागि एन्भेलप भन्ने युज गरेको भनेर मेन्सन गरिदिनु होला त्यहाँ है। अनि अर्को मास सोर्स कति कति राखेको छ त्यही अनुसारको लेख्नुहोस्। मास सोर्स, ल मास सोर्स के के छ हामीसँग, यो मास सोर्सहरू छ यिनीहरू है, कति कति राखेको छ। रुफ लाइफ राखेको छैन हामीले होइन, रुफ लाइफ राखेको छैन, निल लेखिदिनु, रुफ लाइफमा नराखेकोलाई एउटा निल भनेर होला। यो रुफ डेड वानै भयो, रुफ लाइफ भन्ने यहाँ लेखेकै छैन होइन, र लेखेको नलेखे पनि भयो, लेख्यो भने चाहिँ निल अथवा जेरो त्यसरी लेखिदिनु, जेरो नलेख्नु निल लेखिदिनुहोस् अथवा नराख्नु यहाँ है। अनि स्टिफनेस त्यही भयो पहिलाको जस्तै, स्टिलको लागि ग्रस 1 ल्याएको थियो, एमओआईहरू हामी केही पनि चेन्ज गरेको थिएन, त्यही नै कुरा भयो। अनि यो ग्रेड अफ मटेरियल के के छ त्यो लेख्नु। यसमा अर्को थपेको भनेको यो स्टिलको ग्रेड, यो कति ग्रेडको राखेको भन्ने यो चाहिँ थाहा हुनु पऱ्यो है। हामी एफई 250 छ, 345 छ भने 345 राख्नुहोस्, जेनरली एफई 250 हुन्छ यो है। अनि लोड क्यालकुलेसनहरू कसरी गरेको छ, वाल लोडको क्यालकुलेसन, लाइभ लोड कहाँ कहाँ कति कति राखेको छ डिटेलमा लेख्ने है। लोड क्यालकुलेसन डिटेलमा, यहाँ डिटेलमा नभए पनि आफूले डिटेलमा लेख्ने। फ्लोर फिनिसको कसरी क्यालकुलेट गरेको छ, रुफ डेड कसरी क्यालकुलेट गरेको छ, सिजिआई सिटको यति, पलिनको यति, डेड लोड यति यति भनेर राखेको थियो होइन, सब डिटेलमा गर्ने। के के लोड राखेको छ, रुफ लाइफ कसरी क्यालकुलेट गरेको छ डिटेलमा राख्ने। रुफ लाइफको है 7 डिग्रीको स्लोप छ, के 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 छ होइन, फर्मुला थियो नि त्यो फर्मुला राखेर डिटेलमा राख्ने। अर्थक्वेक लोडको पनि सबै लेख्ने, यो अर्थक्वेक लोडको अस्ति भनेको जस्तै। अनि यहाँ मात्र फरक भने के हुन्छ, सेस्मिक वेट आउँदैन र बेस सेयरको भ्यालु आउँदैन। यो भ्यालु ल्याउनलाई फर्स्टमा रनमा हुनु पऱ्यो, रन गरिसकेपछि डिस्प्लेमा सो टेबल्समा गएर अनि कहाँ जानुभयो तपाईँहरू, प्रोपर्टीमा जानु, यहीँ जानु, लोड प्याटर्न डेफिनेसनमा जानुहोस्। अनि लोड प्याटर्नमा गएर यो अटो सेस्मिकवालामा क्लिक गऱ्यो भने यहीँ आउँछ। लास्टमा हेर्नु सेस्मिक वेट यो भयो, बेस सेयरको भ्यालु यो भयो, एसएलएस युएलएसलाई फरक फरक होला है, एसएलएसको लागि एउटा, युएलएसको लागि एउटा होला है, एसएलएसको लागि यो होला, युएलएसको लागि यो होला है। बेस सेयरको भ्यालु यो भयो, सेस्मिक वेटको भ्यालु यो भयो, यही भ्यालु टक्क यहाँ राखिदिनु है। अनि विन्ड लोडको क्यालकुलेसन जुन चाहिँ मैले दिएको एक्सेल सिटलाई कपी गरे पनि भयो, ठिक छ, त्यो त्यही सिटबाट कपी पेस्ट गरिदिनु भयो सबै, यहाँबाट कति कतिको छ त्यो अनुसारले राख्नुहोस् है। अनि एनालाइसिस पार्टमा यो 3D photo अघि नै देखाएको छ, टक्क यसलाई स्क्रिप्ट भ्यूमा राख्ने, कति राम्रो देख्छ यो, स्क्रिप्ट भ्यूमा राख्नु, राम्रो एङ्गल लिनुहोस् एउटा, अनि टक्क यसलाई स्निप लिएर राखिदिनु है त। यो अनुसारले यसको 3D राखिदिनुहोस्, एउटा स्क्रिप्ट भ्यू राखिदिनु यहाँबाट है, त्यही बिल्डिङको जस्तो होइन, होइन रहेछ अर्कै रहेछ। अनि त्यसपछि अर्को के के इनपुट गर्यो, लाइभ लोड राख्यो, ठिक छ, यो स्निपहरू लिनु, लाइभ लोड, वाल लोड, तपाईँले सबै राखेको लोडहरूको है, यो सबै लोडहरूको के के लोड राखेको सबै लोडको यसलाई के गर्नु पऱ्यो, यो गर्नलाई तपाईँले डिस्प्ले गर्नु पऱ्यो है। डिस्प्लेमा लोड असाइनमा फ्रेमको लोड हेर्नु ल, फ्रेममा के के राखेको छ तपाईँले, वाल लोड राखेको होला, टक्कै स्निप लिनुहोस् राम्रो एङ्गलमा हो। फ्रेममा अर्को तपाईँको रुफ लाइफ होला, राम्रो एङ्गलमा स्निप लिनुहोस् यसलाई। फ्रेममै तपाईँको रुफिङ सिटको होला, राम्रो एङ्गलमा लिनुहोस्। विन्ड लोड होला, सबै राख्ने है, विन्ड लोडको राख्नु पऱ्यो। अरू के छ फ्रेममा यति नै होला होइन, अथवा फ्रेममा स्टेयरकेसको पनि होला, ए यो पनि राख्नुहोस् है। अर्को तपाईँले स्ल्याबमा राखेको होला, स्ल्याबमा लाइभ लोड राखेको होला है, यो टक्क यो कति कति छ प्लानमा गएर हेरौँ, ए त्यति छ, यो अनुसार लिनुहोस् लाइभ लोड। अनि अरू के छ, फ्लोर फिनिस राखेको होला स्ल्याबमा, फ्लोर फिनिस के के लोड राखेको छ सबै लोडको स्क्रिनसट लिएर यहाँ राख्नु पऱ्यो है। अनि त्यसपछि आउटपुट फ्रम इट्याप्स भन्नेमा चाहिँ के राख्नु पऱ्यो, यसलाई हामीले एकचोटि रन गरेको हुन्छ, यसरी रन गर्नु पऱ्यो। अनि यो सबै मेम्बरहरू चाहिँ ठिक छ भनेर देखाउनु खोजेको, यसलाई राम्रो एङ्गलमा राख्नु अनि यसलाई टक्क यसरी मिलाएर यतातिर राख्नुहोस् होइन, यो पनि देखाउँछ है यो तलको। अनि यसलाई तपाईँले यहाँ क्लिक गरेर भेरिफाइड अल मेम्बर पास गऱ्यो भने अल मेम्बर पास भन्नुहुन्छ, यो एउटा पनि राखिदिनु, सट्टै यति स्क्रिनसट लिनुहोस् अनि यसलाई नै कपी गरेर यहाँ राखिदिनु है, ल त्यसरी नै राख्नु।
अनि वान डेड वान लाइफमा डिफर्म सेप कस्तो हुन्छ त्यो अनुसारले राख्नु। यसरी सो डिफर्म सेपमा गएर कम्बिनेसनमा वान डेड वान लाइफ राख्नु। ल यसको टक्क यसको यो गर्नु, यो किन यता गयो, धेरै डिफर्म भएको देखेको छ होइन। ल है वान डेड वान लाइफमा यसको डिफर्म सेप राख्नुहोस्। अनि त्यसपछि अर्को भनेको तपाईँलाई फोर्सेसहरू चाहियो, यहाँ फोर्सेसहरू वान डेड वान लाइफमा एक्जेल फोर्स देखाइदिनु, अनि मोमेन्ट देखाइदिनुहोस्, अनि त्यसपछि सेयर फोर्स देखाइदिनु, ठिक छ है। सबैको स्क्रिनसटहरू यहाँ राख्नु। अनि जोइन्ट रियाक्सन भनेको यो यताको जोइन्ट रियाक्सन पहिला हामीले गरेको थियो नि, जोइन्ट रियाक्सन भनेको यसको राख्नुहोस्। ल यसको राखे पनि हुन्छ। यतिलाई सेलेक्ट गरेर यसो तलको जोइन्टहरूलाई सेलेक्ट गर्ने, अनि डिस्प्लेमा सो टेबल्समा अनि जोइन्ट आउटपुट भन्ने हुन्छ, यताबाट रियाक्सनमा गएर यो सो रियाक्सन गऱ्यो भने यसरी आउँछ। अनि यसलाई वान डेड वान लाइफमा बनाइदिनु, वान डेड वान लाइफ बनाइदिनु, यही टेबललाई कपी पेस्ट गरिदिनु उता है, थाहा छ नि। यसलाई फाइलमा गएर एक्सपोर्ट गऱ्यो भने, एक्सपोर्ट टु एक्सेल गऱ्यो भने एक्सेलमा जान्छ होइन। यही टेबललाई यहाँबाट कपी गरिदिनु, सेम यही राखिदिनु। अनि यो मोमेन्ट डायग्राम अघि देखाएको छ, shear diagram, axial force diagram, अनि पार्टिसिपेसन, मोडल पार्टिसिपेसनको यो अब जेनरली स्ट्याटिक गरेको भए देखाउनु, सरी डाइनामिक गरेको भए देखाउनु पर्थ्यो, स्ट्याटिकमा देखाइराख्नु पर्दैन, तर देखाउने नै हो भने पनि यहीँबाट त हो। डिस्प्लेमा सो टेबल्समा अनि स्ट्रक्चर आउटपुटमा मोडल इन्फर्मेसनमा यो वालामा गर्नुभयो भने है, मोडल पार्टिसिपेसनमा हेऱ्यो भने अथवा यो थर्डवाला है त, थर्डवालामा हेर्नुभयो भने ठ्याक्कै आउँछ। यहाँबाट यो छ होइन, 99%, यो 88% के दिएको छैन। डाइनामिकमा अझै नम्बर अफ मोड बनायो भने पुग्छ होइन, तर डाइनामिक एनालिसिस गरेको छैन, let it be है, 99 छ। अनि अर्को यो बेस रियाक्सन, यो सेस्मिक वेट, यो कहाँबाट ल्याएको, यो सबै बेस रियाक्सनबाट डिस्प्लेमा सो टेबल्समा अनि यो स्ट्रक्चर रिजल्टमा यो बेस रियाक्सन भन्ने छ है। यो बेस रियाक्सनमा क्लिक गऱ्यो भने यहाँबाट बेस रियाक्सनको भ्यालु कुन कुनको चाहिन्छ, इक्युएक्सको, एसएलएसको, युएलएसको, अनि वान डेड वान लाइफको सबै यहाँ छ। वान डेड वान लाइफको लागि यो भयो, सेस्मिक वेट अघि निकाले जस्तै भयो है यो भ्यालुहरू। अनि यो स्याम्पल डिजाइन सबैको राख्ने है, सबै मेम्बरको एउटा एउटा राख्नु पऱ्यो भनेको सबै भनेको सबैको होइन, कलमको एउटा, बिमको एउटा, अनि स्ट्रिन्जर बिमको एउटा, अनि ट्रसको पनि बटम मेम्बर एउटा, भर्टिकल मेम्बर एउटा, टप मेम्बर एउटा, सबैको है, यो सबैको राख्ने। यसलाई गर्नलाई के गर्नु पऱ्यो, फर्स्टमा यो यसलाई एनालाइसिस गर्नु पऱ्यो। अब तपाईँले यहाँबाट सबैको निकाल्नु, अब यो कलमको राख्नु पऱ्यो, कलमलाई क्लिक गरेर यसलाई राइट क्लिक गर्नुहोस्, डिटेलमा जानुहोस्, अनि यसलाई स्वार्र यसको वर्डमा लगेर कपी गरिदिनुहोस्। अनि तपाईँले बिमको चाहियो हो, एउटा कुनै बिमको लिनु, एउटा मेन बिमको लिन्छु, ल यो बिमको राख्नुहोस्, अनि यसलाई डिटेलमा जानु, स्वार्र कपी गरिदिनु, वर्डमा लाग्नु, कपी गरिदिनु, सबैको है, एभ्रीको एउटा एउटा चाहियो। अनि पेडिस्टलको पनि राख्ने। ल अब पेडिस्टलको गर्दाखेरि यतिकै गऱ्यो भने यहाँबाट क्लिक गरेर राइट क्लिक गर्नु होला, आउँदैन पेडिस्टलको, के गर्नु पऱ्यो, कङ्क्रिटमा जानु पऱ्यो नि, अनि बल्ल आउँछ यो है। अब यो आयो, अब यसलाई राइट क्लिक गर्नु, डिटेलमा जानु, डिजाइन अफ पेडिस्टल भनेर राख्नुहोस्, सबैको राख्ने है, सबै मेम्बरको राख्ने। र त्यसै गरी अनि फुटिङ डिजाइनको पनि यहीँ राख्नुहोस्, फुटिङ डिजाइनको लागि यसरी राख्नु है। अब के के छ यो लेख्ने कुरा थाहा छ, पहिलाकै कुराहरू हो यिनीहरू भनेको। एउटा प्लान राख्नु, प्लान केही पनि नभएको प्लान राख्नुहोस्। एउटामा तपाईँले यो सेटलमेन्ट देखाइदिनु, एउटामा यहाँबाट अनि सेटलमेन्ट योभन्दा कम छ भनेर लेख्नु है, योभन्दा कम छ ओके भयो। अनि एउटामा तपाईँले यो सोइल प्रेसरको देखाइदिनु, अनि एउटामा पन्चिङ सेयरको देखाइदिनु, अनि एउटामा रेन्फोर्समेन्टको देखाए पनि हुन्छ, रेन्फोर्समेन्टको कुनै एउटा देखाए पनि हुन्छ, नदेखाए पनि फरक भएन है। अनि एउटा स्याम्पल डिजाइन पनि राखिदिनु, पहिला दिएकै छु यो है। अनि यो कनेक्सन डिजाइनहरू सबैको कनेक्सन पनि एभ्रीको एउटा एउटा स्याम्पल चाहियो, के के कनेक्सन डिजाइन गर्यो। अब हामीले कलम र पेस्टल गरेको थियो त्यसकै राख्नुहोस्, रिपोर्ट बनाएर सट्ट कपी गर्नु यहाँ। अनि अर्को के को गरेछ, कलम र बिमको होला होइन, कलम र बिमको पनि राखिदिनुहोस्। यो हेर्नु त एङ्कर बोल्टको डिजाइन यो पनि राखिदिनु, त्यस एक्सेल सिटबाट सर कपी गरेर राख्ने यसलाई पनि है। अनि यो स्प्लाइसिङको होला, स्प्लाइसिङको पनि राखिदिनुहोस् है। ल सबै राख्नुहोस्। यो कलम र बिमको कनेक्सन बनायो होला हामीले होइन, त्यो अनुसारले राखिदिनु। यो चारवटाको छ सेम है, कसरी गरेको सेम भयो। अनि अरू के गरेछ, माथि पलिनको होला, के के होला होइन, सबैको राख्ने है। यो सेकेन्डरी बिमसँगको कनेक्सन सबै, अनि स्प्लाइसिङ पलिनको सबै राख्ने। अनि त्यसपछि हामीले चेक गरेको स्ट्रक्चरल डिटेलमा पनि फाउन्डेसनको साइज कति, के के कति हो त्यो राख्ने, पेस्टलको साइज कति कति सबै मेन्सन गरिदिने, ग्रेड पनि मेन्सन गरिदिने, कलमको कुन कुन डाइमेन्सनको कति साइज छ, कलम भनेको बिल्डअप कलम छ, दुईवटा दुई सयको छ, च्यानल सेक्सन युज गरेको, बिम कति कति छ, मेन बिम यतिको छ, सेकेन्डरी यति छ, टर्सरी यति छ लेख्नुहोस्। ट्रसमा ग्रेड यति भयो, बटम मेम्बरको साइज, पलिनको साइज, सबैको साइज मेन्सन गरिदिने। अनि स्ट्रक्चरल चेक्सहरू हामीले गरेको ड्रिफ्ट चेक गरेको देखाइदिनु, अनि स्टोरी स्टिफनेस, टर्सनल इरेगुलरिटी अनि अर्को मास इरेगुलरिटी अब नदेखाए पनि हुन्छ, नदेखाउने भयो भने हाम्रो यस्तो यस्तो भएर हामीले यसलाई चाहिँ इग्नोर गरेको छ भने लेखिदिनु। अनि अर्को तपाईँको बिम कलम क्यापेसिटी रेसियो भनेर हुन्छ हो। अब यसमा चाहिँ के गर्नुपर्छ भने फर्स्टमा कलमको लागि टप र बटम लिनु पऱ्यो, बिमको लागि लेफ्ट र राइट है, तिनवटा लियो क्या, लेफ्ट र राइट, फ्रन्ट भन्ने किन चाहिँदैन, तिनवटा होइन दुईवटा हो है, लेफ्ट र राइट। अनि यसको लागि फ्रन्ट र टप र बिलो है त। यो कहाँबाट ल्यायो भने अनि यो फर्मुला त थाहा छैन, मोमेन्ट क्यापेसिटी अफ कलम र मोमेन्ट क्यापेसिटी अफ बिम कति कति आयो, यति यति आयो, यो लेस ग्रेटर देन 2 1.2 हुनु पऱ्यो, ओके हुन्छ है त। अब मोमेन्ट क्यापेसिटी अफ कलम कहाँबाट ल्यायो एकछिन हेरौँ है त। यो कलम सबै एउटै छ होइन, त्यसैले जुनलाई क्लिक गरे पनि भयो। डिटेलमा जानुहोस् अनि तपाईँको यहाँ यो मोमेन्ट क्यापेसिटी भन्नुहुन्छ कि यो 1116 पोइन्ट सबै एउटै हुन्छ है, 1116.48 यो भयो। तलको मोमेन्ट कलमको क्यापेसिटी यो भयो, माथिको पनि सेम छ नि त होइन, दुवै सेम छ भनेपछि दुइटै एउटै भयो हाम्रो। यो 1116 पोइन्ट समथिङ राख्यो, यहाँ पनि त्यही राख्नुहोस्, दुइटालाई जोड्यो भने यति कति आउँछ त्यति राख्नु है, तल र माथिको है, बुझ्नुभयो नि भन्नु खोजेको। यो तलको पनि त्यही भयो कलमको क्यापेसिटी, माथिको पनि त्यही भयो, किनकि एउटै साइज छ होइन, एउटै हुन्छ क्यापेसिटी, साइज एउटै भएपछि सबै कुरा एउटै छ, फरक फरक भए फरक फरक हुन्थ्यो है। अनि त्यसको समेसन गरेर यहाँ राख्नु। अनि त्यसै गरी बिमको पनि अब कुनै एउटा लेफ्ट र राइटको लिनुहोस् ल, यो लेफ्टको हेऱ्यो 200को छ, एउटै त होला क्यापेसिटी 200को पनि होइन, अनि यसको पनि क्यापेसिटी यहाँबाट निकाल्नु, यो मोमेन्ट क्यापेसिटी 56.74, अनि लेफ्टको पनि त्यसै राइटको पनि त्यसै, यसलाई पनि इन्टु 2 गर्नुहोस् अनि यसलाई इन्टु 2 गर्नु, अनि टोटल यति आयो बिमको, कलमको यति आयो, कलम डिभाइड बाई बिम गर्दाखेरि 1.2 हुनु पऱ्यो, अनि भयो भने ओके भयो भन्ने बुझ्यो है। ल यति हो यो है
कलमको डिजाइन डिटेल्स हेर्दाखेरि त्यो सेक्सनै देखाएन सर, त्यहाँ त खाली देखायो।
सेक्सन। त्यो हामीले नन प्रिज्मेटिक गरेको थियो नि त, त्यसैले नदेखाएको होला। यसलाई यस्तो गर्नु न, खाली देखायो होइन, अब नन प्रिज्मेटिक गरेर नदेखाएको। अब यसलाई यहाँबाट यस्तो गर्नु न, अलिकति चलाक बन्नु न, यहाँबाट यो यहाँबाट जानुहोस् अनि यहाँ यसको स्क्रिनसट लिएर राखिदिनु कि होइन।
भइहाल्यो।
अब त्यहाँ त्यो नन प्रिज्मेटिक गरेर नदेखाएको खासमा त्यो है। ल है, अब यो अनुसारले यसमा मिलाउनु, लास्टमा गएर यहाँबाट माथि गएर तपाईँहरूले यसलाई टक्क क्लिक गरेर यहाँ अपडेट टेबल गरेर इन्टायर अपडेट गऱ्यो भने सबै आफै चेन्ज हुन्छ, यो पेज नम्बरहरू होइन, टक्क पेज नम्बरहरू सबै आफै चेन्ज हुन्छ। यो भइहाल्यो, सिधो फिनिस भयो है। अब अरू यो बाहेक अरू केही कुराहरू थप्नु छ, थप्नु मन लाग्छ भने मस्त थप्ने। सोइल टेस्ट रिपोर्ट छ भने लास्टमा सोइल टेस्ट रिपोर्ट भनेर राखिदिनु है। अरू केही कुरा छ, केही कुराहरू म्यानुअल डिजाइन गरेको छ भने त्यसलाई पनि एनएक्समा लगेर राखिदिनुहोस्, प्रब्लम भएन है, जसरी हुन्छ त्यसरी मिलाएर राखिदिनु होला है त। ल अब यो सबै गर्नुहोस्। अब तपाईँहरूको काम के हुन्छ भने प्र्याक्टिस गर्ने अथवा एउटा रियल प्रोजेक्टमा इन्भल्भ हुनु होइन। अनि नत्र म तपाईँहरूलाई एउटा ड्रइङ पठाइदिन्छु, त्यो ड्रइङ आफैले गर्ने कोसिस गर्नुहोस् है। एउटा आरसिसीको एउटा ड्रइङ पठाइदिन्छु, त्यो ड्रइङको एनालाइसिस आफैले गर्ने कोसिस गर्नु। प्रब्लम आउँछ, फर्स्ट इयर पनि आउँछ, प्रब्लम नआउने चान्सै हुँदैन क्या। तपाईँहरूको एभ्री एउटा बिल्डिङ गर्दाखेरि सानै बिल्डिङ भयो नि, सबै बिल्डिङ चाहिँ आफ्नोमा एउटा युनिक बिल्डिङ हुन्छ, नयाँ टाइपको प्रब्लम आउँछ तपाईँलाई त्यो बिल्डिङमा, त्यो चाहिँ ठ्याक्कै याद गर्नु। सानै बिल्डिङ भए पनि नयाँ कुरा सिकिहाल्छ त्यहाँबाट। त्यसैले जति धेरै प्रोजेक्ट्सहरू गऱ्यो त्यति धेरै राम्रो है। सकेसम्म प्रोजेक्टहरूमा इन्भल्भ हुनु अनि सिनियरसँग अलिकति सङ्गत गर्नुहोस्, धेरै कुरा सिकिन्छ। तिनीहरूले बोलेको मात्र सुन्नु, एउटा मिटिङमा एउटा कुरा सिकेर आउँछ क्या, ढुक्क हो त्यो है। ल अब यही नै गरौँ। अनि अब तपाईँहरूलाई प्रब्लम भयो भने मेरो नम्बर छँदैछ, त्यहाँबाट मेसेज गर्नुहोस्, धेरै इमर्जेन्सी भयो भने कल गर्नु है।
अनि सर एउटा ऊ भनिदिनु न सर, यो जुन त्यो आयो डिपिसीबाट माथि प्लेट जोड्छ नि, प्लेट जोड्छ नि जोइन के प्लेट कि प्लेट माथि राखिन्छ नि हाम्रो डिपिसीको माथि, मैले त्यहाँ जस्तो पनि
अनि के गर्छ पेज बुझेन के त, अनि
बेस प्लेटको बारेमा भनिदिनु न। त्यो
कहाँ कहाँ जोड्छ?
तपाईँको स्टिलको स्ट्रक्चरमा सोद्धा कि तपाईँको डिपिसीबाट तल ढलानै आउनुभयो कि तपाईँले त्यसपछि
यो चाहिँ
ब्रिज कनेक्सन त्यही होइन
अस्ति
त्यो जेबारहरू के के देखिरहेको हुन्छ, मैले ड्रइङमा क्या, अनि
हिजो गरेको कनेक्सनको जे बार भने के यस्तो खालको भनेको,
त्यो छुट्टै पनि हालेको हुन्छ कि त्यो अलगै होला म केही थाहा भएन त्यो म देखेको ड्रइङमा। अनि
त्यो हुक गर्ने भनेको होइन। त्यो जेनरली लेन्थ पुगेन, तलसम्म लाउनु सकेन भने हुक पनि गरिन्छ। जस्तै यहाँ मैले कति धेरै ड्रइङ राखिदिएको छु है, यहाँबाट सबैको स्याम्पल तपाईँहरू पछि यो होइन, तपाईँहरूले पछि ड्रइङ गर्नु पऱ्यो भने यो रेफरेन्स लियो भने तपाईँलाई काफी हुन्छ क्या। यो चाहिँ होइन, ल यो भन्नुभयो होइन,
त्यो चाहिँ अर्को जेबार जस्तो मैले ड्रइङमा देखेको थिएँ कि
यस्तो हुन्छ है। यहाँ ड्रइङ पनि छ, हामीले स्ट्रेट बार युज गर्ने, जे बार भन्ने त्यहाँ अप्सन पनि थिएन होइन। यसलाई यसलाई जेनरली यसरी हुक गर्ने भने हो, यो लेन्थ पुगाएको हो कि केही पनि गराएन यस्तो भने होइन।
त्यो छुट्टै डन्डी हाल्ने।
हो यसलाई यो जसरी यसलाई यहाँ तल के भन्छ यो प्लेटहरू राख्ने भनेको थियो नि है, यसरी राख्छ नि, यो राख्ने यो राख्ने जे गरे पनि हुन्छ। यो भनेको यो लेन्थ पुगाएको हो क्या, यो यसरी तानेर यसरी लेन्थ पुगाइदिएको यो बुझ्नुभयो, एलडी पुगाएको भने जस्तै हो, यो लेन्थ पुगाइदिएको।
एलडी पुगाएको
यो हुक गरेको एक हिसाबले हुक गर्छ भनेर पनि राम्रो हो, तर यसको बोन स्ट्रेस धेरै हुन्छ। फ्रिक्सन भनेको एकदम डेन्जर कुरा हो क्या, हामीले नदेख्ने हुन्छ, त्यसलाई महसुस गर्नु सक्दैन, तर धेरै नै डेन्जर हुन्छ। तपाईँले यो एउटा त्यो वालमा किल्लालाई हान्नु त हमरले, अनि त्यसलाई हातले तान्नु त आउँछ, त्यो कसरी अड्यो त त्यहाँ फ्रिक्सन हो क्या।
हाम्रो पाइप दिने गर्दा आउँछ ठिक छ।
त्यो फ्रिक्सन भनेको देख्दैन, तर त्यसलाई महसुस गर्न पनि गाह्रो हुन्छ, तर एकदमै डेन्जर चिज हो। यो पनि फ्रिक्सनल फोर्सले तानिरहेछ क्या, च्याप्प समाइरहेछ, बोल्ट भइरहेछ, तान्दै तान्दैन, यो त्यही नै भएको। अब यो यदि यो लेन्थ पुगेन भने यसरी घुमाउन सकिन्छ यसलाई, त्यति हो, यसरी राख्न सकिन्छ भने यसरी राख्दा पनि हुन्छ। एक हिसाबले अझै अलिकति धेरै हुक गर्छ, अलिकति राम्रो हुन्छ भन्ने हुन्छ, तर होइन सिधै गर्छ भने पनि पायो। यही हो।
त्यो माथि डन्डीमा त त्यो होलहरू चाहिँ कसरी मेन्टेन गर्ने नि त, ढलान गरेको त्यो होलहरू कि प्लेट जोड्नलाई
केमा कहाँ यस्तो हुन्छ नि त, यो त कहाँ मेन्टेन गर्छ, यस्तो गर्नु पऱ्यो। सबैभन्दा पहिला के गर्नु पऱ्यो भने ल यसरी गर्नु।
तल आफ्ना डन्डी आयो होइन तलबाट,
सबैभन्दा पहिला तपाईँको यो तल पेडिस्टल कास्ट गर्नलाई फर्मा राख्नुहुन्छ होइन, यो फर्मा राखेँ है मैले, यो चारैतिर फर्मा राखेँ होला हो। अनि यसको मुनि त ढलान गर्नु पऱ्यो पेडिस्टल है, यो कङ्क्रिटको पेडिस्टल भयो। अब यहाँबाट के गर्छ भने तपाईँको डन्डी सन्डी पनि होला यसको आफ्नै है, यो कङ्क्रिटको पेडिस्टलको डन्डीहरू होला। अनि तपाईँले यहाँबाट टेम्प्लेट भन्ने हुन्छ, यस्तो खालको टेम्प्लेट जुन रिमुभ गर्न पनि पाइन्छ, त्यहीँ राख्छु भने पनि पाइन्छ। जेनरली 5 mm को टेम्प्लेट भन्नुहुन्छ क्या, यो टेम्प्लेट यहाँ राख्छ होइन, अनि यहाँ पल हुन्छ क्या, यो टेम्प्लेटमा अलरेडी पल हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ यहाँबाट यो प्लेट हुन्छ, यो टेम्प्लेट यसरी राख्छ होइन, अनि अर्को एउटा प्लेट पनि हुन्छ। हामी यो प्लेट निकाल्दाखेरि अलरेडी होल बनाएर राखेको हुन्छ प्लेट, ठ्याक्कै डाइमेन्सन मिलाउनै पर्यो हो। अनि यो यसमा यो एङ्कर बोल्ट पनि यसमै छिराएको हुन्छ, अनि यो टेम्प्लेटको हेल्पले यसलाई लेभल मिलाउँछ, यसरी राख्छ यहाँ, अनि प्लेट अझै अलिकति माथि यसरी राख्छ। भिजुअलाइज भयो कि भएन है? यो देखाउनै गाह्रो छ यहाँ, कसरी देखाउने?
त्यो ढलान गर्दा गर्दै प्लेटहरू सेट गरिहाल्छ।
ल यो टेम्प्लेटमा यहाँबाट होल हुन्छ होइन, अनि यहाँ पनि पल मिला हुन्छ, अनि यो ठ्याक्कै यसरी यो यसरी के भन्छ यो हाम्रो एङ्कर बोर्डलाई यहाँभित्र पहिल्यै छिराएको हुन्छ यसरी ढलान गर्नु अगाडि नै। अनि यो हाम्रो प्लेट पनि यहाँ राखेर यसरी ठ्याक्कै होल मिलाएर राखेको हुन्छ। अनि ढलान चाहिँ यहाँबाट छिराउने हो क्या, यो पलबाट, यो पलबाट छिराएपछि अब सजिलो भयो नि त होइन। त्यसैले टेम्प्लेट राख्यो भने चाहिँ ठ्याक्कै पोजिसन मिलाउनुको लागि चाहिँ यो टेम्प्लेट युज गरिन्छ नर्मल्ली है, नत्र त तपाईँको यो मिलाउनै गाह्रो हुन्छ। यो होलहरू पनि पहिल्यै स्पेसिफाई हुनु पऱ्यो। होलको साइज यहाँ पनि दिएको होला, यो मैले दिएको एक्सेल सिटमा हेर्नुहोस् होइन, कति कति होल हुनुपर्छ भनेर यहाँ दिएको होला। जस्तै यति डायमिटरको भयो भने 12 डायमिटरको चाहिँ तपाईँले बोल्टहरू युज गर्यो भने 13 को चाहिँ होल हुनु पऱ्यो भन्छ। यो एज डिस्टेन्स दिएको है, एज डिस्टेन्स भनेको यो हो। अब यसरी प्लेट छ भने अब यहीँ बोल्ट राख्छु भनेर पाए त हुँदैन, सर्टेन मेन्टेन गर्नुपर्छ। यो डिस्टेन्स कति मेन्टेन गर्नुपर्छ, 12 को लागि 19 हुनुपर्छ मिनिमम पनि, यसको लागि यति, यसको लागि यति, यसको लागि यति भन्ने 36 को लागि यति हुनुपर्छ। यो डिस्टेन्स भनेको 58.5 मिनिमम पनि हुनुपर्छ। 1 इन्ची 25 mm छोड्छु भनेर पाइँदैन है, त्यो अनुसारले मिलाउनु पर्ने हुन्छ यिनीहरू है। अनि पल पनि यहाँबाट कति कति 16 को लागि 18 mm को पल हुनुपर्छ, ठिक छ, 25 को लागि 30 को यस्तो यस्तो भनेर दिएको हुन्छ। यो अनुसारले तपाईँले पल पनि मिलाउनुपर्छ। अब ड्रइङमा देखायो भने झन् राम्रो हुन्छ। एउटा कुरा चाहिँ के लेखिदिनु भने ड्रइङ गर्दाखेरि तपाईँले गर्दाखेरि आफूले एउटा ड्रइङ गर्नुहुन्छ अनि नोटमा एउटा स्पेसिफाई के गरिदिनु भने नोट भनेर लेख्नु। अब अरू अरू के के ग्रेड सेट लेख्ने त छँदैछ नोटमा होइन। अनि एउटा चाहिँ पहिले ग्रेड भनेको कति हो भनेर लेख्नुहोस्, स्टिलको ग्रेड कति, अनि अर्को भनेको बोल्टको ग्रेड कति भनेर लेखिदिनुहोस्। अनि अर्को भनेको यो नबिर्सिनु यो लेख्न चाहिँ थर्ड नम्बरमा के लेख्नु भन्यो भने ल यहीँ लेखिदिन्छु, the fillet weld here specify के होला, फिलेट वेल्ड the thickness है, the thickness of fillet weld here specify is throat thickness लेखिदिनु क्या, नत्र बुझ्दैन। थ्रोट थिकनेस भनेको थिएँ नि मैले होइन, यो एउटा चाहिँ लेख्नु नबिर्सिनु है। थ्रोट थिकनेस भनेको सबैभन्दा मिनिमम थिकनेस भनेको यो यसरी प्लेट छ, यसरी छ भने यो यसरी वेल्ड गऱ्यो भने अलिकति ठुलो देखाइदिन्छु ल, यसरी वेल्ड गऱ्यो भने यहाँदेखि यहाँसम्मको मिनिमम डिस्टेन्स भनेको है, हामी 3 mm वेल्ड भन्छ, 3 mm वेल्ड भनेको यहाँदेखि यहाँसम्म 3 mm भन्नु खोजेको तिनीहरूलाई खासमा है। The fillet weld here specify the throat thickness भनेर यो एउटा लेख्न नबिर्सिनु। अनि त्यसपछि अर्को ग्रेड सेटहरू लेख्नु। अनि अर्को भनेको चाहिँ यो पनि इम्पोर्टेन्ट छ, 4मा के लेख्नु भने अनि यो Workshop drawings shall be prepared and verified by AE architect or engineer हैन, प्रायर कन्स्ट्रक्सन। कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि वर्कसप ड्रइङ क्रिएट गरेर चाहिँ भेरिफाई हुनुपर्छ भनेर लेखिदिनु है। यो कुरा चाहिँ जहाँ लेखे पनि हुन्छ जस्तो लाग्छ मलाई, यो लेखिदिनु। तपाईँहरूले कङ्क्रिटको गर्दाखेरि पनि कन्स्ट्रक्सन गर्नु अगाडि चाहिँ एउटा वर्कसप ड्रइङ चाहिँ भेरिफाई गराउनु लगाउनु भनेर लेख्नु कि, त्यो गऱ्यो भने तपाईँ अलिकति सेफ साइडमा बस्नु, तपाईँकोमा केही एरर हुनसक्छ नि त होइन, त्यसैले तपाईँ अलिकति सेफ साइडमा हुन्छ कि। यो एउटा चाहिँ लेखिदिनु, जुनै ड्रइङमा पनि लेखिदिनु भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब यसरी नै अरू अरू के कुरा होला आफू अलिकति सेफ साइडमा बस्नको लागि लेखिदिनु कि, यो नोट बनाइदिनु, 4-5 पेज 20 पेज जति पेज बनाउनु बनाउनु, नोटमा चाहिँ कम्प्रोमाइजै नगर्नु त्यहाँ लेख्ने कुरा है। तपाईँले ड्रइङमा सबै कुरा देखाएर साध्यै हुँदैन, टाइम नै हुँदैन, लेख्नु त सकिन्छ नि, बरु च्याट जिपिटीमा जानु के के लेख्ने भन्ने एउटा कन्सेप्ट लिनु त्यहाँबाट, त्यति त गर्न सक्छ, अनि त्यही अनुसारले लेख्नु है। यो नोट चाहिँ एकदम इम्पोर्टेन्ट, नोटहरू मजाले लेख्नु होला। अनि ड्रइङ्सहरू सबै कनेक्सनको ड्रइङ्सहरू यहीँ छ, यो तपाईँलाई टेन्टेटिभ चाहियो भने कसरी कसरी गराएको छ होइन, हाम्रै खालको हो यो, कसरी बनाउने ड्रइङ बनाउनु पर्ने यहाँबाट लिनुहोस्, यहाँबाट कति कतिको प्याटर्न छ, यस्तो खालको बिम बनाउनु पऱ्यो, मैले तपाईँहरूलाई होमवर्क दिएको थिएँ नि यस्तो बनाउनु भन्ने, यस्तो खालको बनाउनुहोस्। यो हाम्रो ड्रइङ यो भयो। अनि अर्को यो बिम र कलमको कनेक्सन होला यहाँ दिएको छ है, यो ट्रसको माथिको कनेक्सन होला, अनि स्प्लाइसिङ भयो, सर्कुलर सेक्सनको स्प्लाइसिङको डिटेल है, यो बिम र कलमको कनेक्सन, एङ्गलहरू युज गरेर गर्न सकिन्छ। ट्राई गर्नुहोस् यसरी, यो एङ्गल सेक्सनहरू युज गरेर पनि कनेक्सन गरिन्छ, यस्तो खालको स्प्लाइसिङको डिटेल भयो होइन। त्यहीँबाट यो नट बोल्ट राख्दाखेरि कसरी दिने, यो नट बोल्टको ड्रइङहरू यहीँबाट कपी पेस्ट गरेर लगिदिनु कति सजिलो हुन्छ, लेखेको कसरी छ स्याम्पल यहाँबाट लेख्नु, यो बोल्टहरू यस्तो ड्रइङहरू यहीँबाट कपी गरेर लग्नुहोस् है, टनाटन छ यहाँ। अनि यो डेकको डिटेल है, डेकिङ सिट गर्दाखेरि कसरी डिटेल दिने यहीँ दिएको छ, डिटेल डेकिङ सिटको डिटेल प्लान यहाँ छ, यहाँ सेक्सन यहाँ देखाइदिएको छु, यो सेक्सन यसरी काटेर देखाउनु। यो टिपिकल सेक्सन त जहिले पनि एउटै हुन्छ होला, यो नर्मली यही कपी गर्दै हुन्छ जस्तो लाग्छ, तर एकछिन भेरिफाई गर्नुहोस् आफ्नो हिसाबले, साइजेसहरू अलिअलि फरक हुनसक्छ स्ट्यान्डर्ड बिमको, यिनीहरू मिलाउनु है। अब यसको ड्रइङ गर्न चाहिँ अलिकति दिमाग खराब भयो, अरू त त्यही हो, अरू त खास छैन। स्टेयरकेसको पनि ड्रइङ राखिदिएको छु, एकचोटि हेर्नुहोस् यहाँबाट है। ल एकचोटि अब प्रोजेक्ट गर्ने बेला एकचोटि गर्नुहोस्, प्रब्लम आउँछ सोध्नु न एकचोटि है। यही हो, अरू केही छ? ल अब तपाईँहरूले मस्त प्र्याक्टिस गर्नुहोस्। त्यो कङ्क्रिटको लागि म एउटा त्यो हाम्रो ग्रुपमा एउटा ड्रइङ पठाइदिन्छु, त्यो ड्रइङको रेस्पेक्टमा एकचोटि गर्ने कोसिस गर्नु। त्यो एउटा बिल्डिङ गऱ्यो भने एक स्टेपको अलिकति पार भयो भने आफूलाई कन्फिडेन्ट पनि आउँछ है। फर्स्टमा गर्दाखेरि एउटा दुइटा बिल्डिङ मिलाएपछि ओ म खतरा भयो भन्छु होला, त्यो केही पनि हुँदैन है, त्यो सोध्दै नसोध्नुहोस्, धेरै बाँकी छ भनेर बुझ्नुहोस्, अझै बुझ्नुपर्ने गर्नुपर्ने कुरा। अनि आफै सेल्फ स्टडी गर्नु। अनि मैले पठाएको थिएँ नि बुक, यो बुक डेन्जर छ है, यो बुक हेऱ्यो भने तपाईँहरू खतरा हुन्छ क्या।
स्ट्रक्चरको नेगीको भयो भने त्यो अलिक मुस्किल भयो।
त्यो चाहिँ नेगी गर्नु, त्यो मैले त्यो कहाँ छ कहाँ छ खोजेको, यो एउटा चाहिँ मसँगै हुन्छ जहिले होइन। यो बुक एउटा चाहिँ अगाडि नै थियो, त्यसैले फोटो खिचेर पठाइदिएँ। यो बुक किन्नुहोस् यो है, पिडिएफ पनि पाइन्छ, पाइने त पिडिएफ चाहिन्छ भने पठाइदिन्छु म, तर बुकै किन्नु के यो एउटा चाहिँ बुक नै किन्नुहोस्।
दिमाग खराब हुन्छ।
यो कति त्यो 1000 2000 3000 पर्ला धेरै पऱ्यो, छोड के भयो त, यो लाइफ टाइमले काम लाग्छ, यो त इन्जिनियर हो हामी त।
1-2 हजार त 12,000 लैसक्यो, यहाँ 12,000 लैसक्यो 2,000।
अनि त्यही त,
पिडिएफ भएर पठाइराख्नु नि त।
त्यो नलेजमा खर्च गर्नलाई चाहिँ लोभ नगर्नु भन्छु म चाहिँ, किनकि त्यो इन्भेस्टमेन्ट हो क्या त्यो।
हो सर, एकदम हो सर।
तपाईँले यहाँ 12,000 खर्च गर्नुभयो होइन, तपाईँले अलिकति सिक्नुभयो, अब अलिकति प्र्याक्टिस गऱ्यो भने भोलि एउटा घर डिजाइन गर्नु तपाईँले 20,000 दिन्छ त, फोकट लाला होइन। त्यस्तै पऱ्यो भने तपाईँले प्र्याक्टिस गर्दै गयो भने तपाईँको 2 घन्टा पनि लाग्दैन एउटा बिल्डिङ एनालाइसिस गर्न, अनि 2 घन्टामा अनि 15,000 कमाउँदा चाहिँ त्यो चाहिँ नहेर्ने त अब होइन। ल हेर्नु त त्यसरी जान्छ क्या त्यो। सानो सानो बिल्डिङहरूको त पछि तपाईँहरूले त प्र्याक्टिस गर्दै गएपछि 2 घन्टामा सिधाइदिनुहुन्छ, सोह्र एनालाइसिस गऱ्यो, सोह्र रिपोर्ट बनायो, 2 घन्टामा ल फालिदियो। तर अनि क्लाइन्टलाई दिने बेलामा चाहिँ 3 दिन लिनु फेरि होइन, फेरि 2 घन्टामै दियो भने फेरि त्यत्रो दिनै भन्ला, टाइम लाग्छ भने 3 दिन लिनु, आफू 2 घन्टामा सिधाएर राखिराख्नु, 3 दिनपछि पठाइदिनु उनीहरूलाई चाहिँ। एकछिन हुन्छ। यो चाहिँ किन्नु, यो एउटा बुक इम्पोर्टेन्ट छ यो बुक है। ल अनि के कन्फ्युजन भयो भने।